कोही छ भने बाँकी विकल्प रूपमा त्यो नेपाली सेना हो अथवा राज संस्था हो।
उम्,
हर्क साम्पाङजी त्यत्तिकै हुनुहुन्छ, कति भुइँ मान्छेहरू हेर्नुहोस्, राष्ट्रवादी मान्छेहरू। दुईवटा शक्ति छ नेपालमा, एउटा नेपाली सेना र एउटा राज संस्था।
हजुर। उम्,
नेपाल राज संस्था छिटै आउँछ। तपाईँ अहिले आउँदै हुन्छ, त्यहाँ ढुङ्गे धारा थियो नि, त्यो पानी झरिरहेको अगाडि, त्यो पनि ध्रुव सुन्तले बनाइदिएको हो नि।
हजुर।
राजाप्रतिको भावना झन् पोजिटिभ रूपमा सञ्चार भएको छ अहिले। ट्र्याकमा आउँछ देश त स्वर्ग हुन्छ, स्वर्ग।
उम्,
प्रचण्ड भन्ने बित्तिकै भारतसँग यसो दलाली गरेर खाने। प्रमाण दिएर एउटा कुरा बताइदियो तपाईँलाई, केपी ओलीको टाउकोमा सर्प बसेको थियो। मैले यति धेरै नेताहरू देखेँ, ती सबै नेताहरूले कोही भारततिर मात्रै लागेर बर्बाद गरे, कोही चिनतिर मात्रै लागेर बर्बाद गरे, कोही अमेरिकातिर मात्रै लागेर बर्बाद गरे।
हो।
आजकलका ठिटाहरू जो छन् नि, ठेट्नाहरू भन्छ त्यसलाई क्या, ती ठेट्नाहरूलाई के भन्छ भने उनीहरू आफ्नो पालामा देखेको छैनन्, कहीँ सुन्दा पनि सुन्दैनन्।
उम्,
माओवादीलाई पत्याउने मान्छे ठिक हुन्छ, सरकारलाई पठाउँ कप्प खाइदिइहाल्छ होइन। अनि यिनले गरेको काममा भ्रष्टाचार हुँदैन भन्ने विश्वास लाग्यो ध्रुव सुन्तले दुइटैको। माओवादी एकदम चलाक छ के, को त्यस्तो छन् त्यसलाई चाहिँ आफ्नो उसमा पारिहाल्छ।
उम्,
अनि माओवादीले दिएको जग्गा जुन छ नि है, माओवादीले दिएको जग्गा थियो नि त्यो त, उसमा त त्यो जग्गा विवादित भयो चितवनको।
उम्,
माओवादी निकट भनेपछि त विदेशमा बस्नेहरूले पनि जो स्वतन्त्र है, म यो गरेँ यसको नाम त माओवादी लिने भनेपछि पैसा पठाएर रोके। त्यो राजपरिवार आयो भने शक्तिमा हाम्रो यो धर्म संस्कृति बच्छ होइन।
उम्,
कुन दिन हाम्रो देश बेचिदिन्छन् अथवा हाम्रो यो संस्कृति धर्म संस्कृति चाहिँ टुरो हुन्छ। चैत्र 15 गते विभिन्न आरोप लगाएर सबै आरोप उनीमाथि खनाएर उनलाई पक्रेर थुने थाहा छ तपाईँहरूलाई।
उम्, हो।
त्यो भएर त्यस्तै फेरि गर्छन् कि भन्ने मलाई डर होला। हर्क साम्पाङले खाली गाग्री लिएर काठमाडौँमा आयो नि, त्यो आन्दोलन भनेको 10,000 जनसङ्ख्याभन्दा बढीले गरेको आन्दोलन जस्तै हो त।
उम्,
उनीसँग डराएको सरकार, किन उनले चाहिँ हाकाहाकी भनिदिन्छन्, उनीसँग डराएको छन्।
उम्,
बाबुराम भट्टराईले 40 बुँदे माग देउवालाई हालेका थिए, पछि उनी प्रधानमन्त्री भए।
उम्,
आज 27 बुँदे माग
उम्,
अहिलेको सरकारलाई, सुशीला कार्कीको सरकारलाई दुर्गा प्रसाईले बुझाएका छन्, छिट्टै उनी प्रधानमन्त्री हुने बेला हुँदैन। एउटा जङ्गबहादुर चाहिएको छ भन्छौँ हामीहरू, जङ्गबहादुरको स्वभाव छँदैछ उहाँसँग। त्यो पार्टीभित्र अब रविको कोर ग्रुप मात्रै बाँच्छ भन्ने सन्देश हो यो। यसले भन्छ दसैँ आयो खाउँला पिउँला, कहाँबाट ल्याउँला, यो कोर ग्रुपले भन्छ चोरी ल्याउँला। रिसाएको भोट त्यहाँ खनिएको। अब तपाईँ सङ्गठन गरेर उनीहरूले खनेको होइन, उनीहरूको सङ्गठनै छैन। जुन अदालतमा मुद्दा पऱ्यो त्यही अदालतको विरुद्धमा जुलुस लाउँदै जान्छन्, त्यो कहीँ पार्टी हो? खालि माइन्डमा साइन गर्न मात्रै लागि बैठकमा गएर के काम, सङ्ख्या पुऱ्याउनलाई हुन्छ, काम छैन।
उम्,
आफूले बोलेको कुरा सुनिदिनु पऱ्यो उनीहरूले। न सुमना श्रेष्ठको कुरा सुनिदिएको छ, न सुमनको सुन्ने के अरे तपाईँ परिवारको सुनिदिएको छ।
उम्,
उनीहरूलाई भरिया बनाएर राख्नु खोजे, हली बनाएर राख्नु गरे।
उम्,
एउटा लिडर हली बनेर बस्न चाहन्छ?
उम्,
धन्न मुकुल ढकालले पनि हली बनेर बस्न चाहेनन्। हली बस्नुहुन्छ भने गुलामी गरेर बस्नुहोस् रविको नेतृत्वमा, तपाईँ त्यहाँ छोडेर अर्को कुनै पार्टीमा जानुहोस् अथवा आफै पार्टी खोल्नुहोस्। हली बन्न आएको कि तपाईँ लिडर बन्न आएको? मेरो प्रश्न त्यही छ। हली बन्नेहरू हजुर लिभिङ टुगेदरमा बसेको अमेरिकन केटीसँग जन्मेको छोरा कहाँ छ थाहा छैन भनेर उनले आफै हाका हाकी टिभीमा भन्छन्। अदालतभित्र राजनीति गर्न मिल्छ? एउटामा जेलभित्र गएर के हिरासतमा राखेको गएर फोटो खिच्ने, त्यो निकोलस भन्ने एउटा फोटो खिच्ने, अनि त्यस्ताको संरक्षण गरिने।
हो।
ओहो, तपाईँ त्यसलाई फेरि राजनीति कोर ग्रुपले पैसा कमाउन खोजेकै हो रविले।
उम्,
सबभन्दा बढी पैसा चाहिँ राजनीतिमा कमाउन सकिन्छ भनेर राजनीतिमा आएका पनि हुन्थ्यो नि। यो महिलाहरूको उद्धार गरेर विदेशमा बसेको महिलाहरूको उद्धार गरेको भनेर त्यो उद्धार गर्नलाई पठाउने संस्थाहरूले उनलाई पैसा दिँदो रहेछ तिनीहरूलाई, अनि बल्ल तिनीहरू त्यहाँ रिपोर्टिङ गर्न जाँदो रहेछ।
उम्, उम्,
पैसा लिएको पनि 4 जना त रिपोर्टिङ गर्दैन अरे, यता पनि खाइदियो उता पनि खाइदियो भन्छ त्यहाँको मान्छेलाई मलाई।
उम्,
अनि उसले विज्ञापन बजाएर पैसा खाइरहेछ नि, हामीले चाहिँ वाह भन्ने कराइदिइरहेछ। यस्ता ऊभन्दा गए गुज्रेको मान्छे सांसद भइरहेछ नि यहाँ, उनलाई पनि संसदभित्र गएर बोल्न दिनु, हामीलाई त कति मजा आउँछ कम त्यहाँ बोलेको सुन्नलाई।
उम्,
जिल्ला अदालतले हत्यारा भन्ने प्रमाणित गरेर लुकी लुकी हिँडेको मान्छेलाई माथिल्लो अदालतले फेरि क्लियर दिएपछि फेरि संसद भएर आएका मान्छे त्यहाँ छन्। अभियान भन्ने पार्टी हुन्छ?
उम्, उम्,
अभियान त दुर्गा प्रसाई पनि छ नि अहिले, पार्टी गठन गरिसकेको छैन नि। जोसँग विचार मिल्छ, जोसँग जसप्रति विश्वास हुन्छ त्यहाँ जान्छन्। रविलाई विश्वास गरे के के न गर्लान् भनेको त रविको भित्रको खेलाइसकेको अनुहार देखिसकेपछि हट, दलितप्रतिको व्यवहार त्यहाँ हेपा भयो होला, त्यहाँनिर कसैले गरेको व्यवहारले उसलाई छोइछिटो गरे जस्तो अथवा अलिकति अपमान गरे जस्तो कुरा भयो होला।
उम्,
एउटा केपी ओलीले नराम्रो काम गरे भन्दैमा सबै एमालेलाई गाली गर्नु मूर्खता हो। सुशीला कार्कीले 24 गते अनुमति लिएर बोलेको थिए सडकमा आएर, जेएनजीको आन्दोलनमा आएर उनीहरूलाई राजीनामा दिएर मात्रै हुँदैन, उनीहरूलाई कारवाही गर्नुपर्छ भनेर बोलेको होइन, धम्की दिएको होइन।
उम्,
उनको धम्की अनुसार गरे त तिनीहरूलाई कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भनेर बोल्ने म विजय मिश्र हो कि अहिलेको प्रधानमन्त्री हो? दीपक खड्काले मैले 4 वर्ष अगाडि छोडिसकेँ भनेछ। बालेनले पनि उसको हो त्यो भएर भत्काएको भनेकै छैन, खेलकुद मन्त्रीले पनि उसको हो अनि भत्काएको भनेकै छैन, त्यहाँ भत्काउन जाने पनि यो त्यो मन्त्रीको हो त्यो भएर भत्काउन आएको भनेकै छैन।
उम्, हो। उम्,
अनि तपाईँहरू बिचमा बोलिदिने को? दीपक खड्का कहिले संसद हो त्यो पहिले बुझ्नु, डेट हेर्नु न। अनि के निरीक्षणै नगरे, अनुसन्धान नगरे मन्त्री भएको कहिले? अब नारायण हिटी दरबारभित्र केही भयो भने अहिले अनि तपाईँ राजा ज्ञानेन्द्रलाई गाली गर्न पाउनुहुन्छ?
उम्,
पाउनुहुन्छ? त्यो जग्गा तोडफोड गरेको चाहिँ ठिक गरो भन्न त पाइयो। फेरि खेलकुद मन्त्रीले लिनुभयो बब्लु गुप्ताजीलाई धेरै धेरै धन्यवाद दिनुहोस्, आँट गर्नुभयो। गगन थापा 3 पल्ट सांसद भइसक्यो, के चाहिँ परिवर्तन ल्याए? यत्रो दिन महामन्त्री भएर पार्टीमा के परिवर्तन ल्याए? सक्रिय सदस्य पनि गर्न सकेको छैनन्। अनि उनले गरिदिन्छन् भनेर हल्ला उठाउनु, उनको त बकवास कुरा सुनेर नि मलाई दिक्क लाग्छ। अन्तिम भाषण भन्ने बोल्ने अधिकार उसलाई कसले दियो? शेरबहादुर देउवाको विरोध गर्नलाई मात्रै नियुक्त भएको पात्रलाई तपाईँले पार्टीको महामन्त्री भन्न मिल्छ? शेरबहादुर देउवाले जे भन्छन् अहिले त्यही हुन्छ। अब आउँदैन भागो भागो भन्थे, तिनीहरूको दिमाग के होला अहिले? यसो होला पऱ्यो होला। एक थान सभापति हत्याएर टिकट बाँडेर पैसा कमाउन लागि यिनीहरू लागि परेका छन् गगन थापाहरू, यति बुझ्नुहोस्। उहिले गिरिजाप्रसाद कोइरालाले दरबारको मान्छे भनिदिइसकेको गगन थापालाई काङ्ग्रेस फुटाएर रासोपासँग मिल्ने षड्यन्त्रभित्र उनले काङ्ग्रेसभित्र उपद्रव गरिरहेछन्। त्यो पनि नगर्ने, ऊ पनि नगर्ने, चिचीको पनि लोभ, पापाको पनि लोभ गरेर हुन्छ गगन थापाले। प्यार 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 बोलेर मात्रै हुँदैन नि। गगन थापा त मेयरमा प्रकाशमान सिंहको बुढीलाई हराउने, समानुपातिकमा रासोपालाई बढी भोट दिलाउने सब कारक तत्त्व गगन थापा हो।
हजुर।
म प्रमाणित गरिदिन सक्छु, आउनुहोस् न छलफल गरौँ, प्रमाणै देखाएर बोलिदिन्छु क्या। 16औं महाधिवेशनमा गगन थापा नै सभापति हुनुपर्छ भन्ने म फेरि तयार छु। हर्क साम्पाङले पार्टी खोलेको म गजब सहयोग गरिरहेको सहयोग गर्नुपर्छ भन्दैछु। हर्क साम्पाङको 30 देखि 35 सिट, 10 देखि 15 सिट कुलमान घिसिङको, बालेनको अब मान्छे कस्तो उम्मेदवार उठाउँछन्, उनले त अब मेयरमै उठ्छु भनेको छन्, ऊ नजाने भइसकेपछि त्यो त्यति हुँदैन।
हजुर।
बालेन त्यहाँ जान्छ, बालेन गए गए हल्ला मात्रै हुन्छ, पछि हुँदैन। हेर्नुहोस्, काङ्ग्रेसको भन्दा बरु एमालेको सङ्गठन बलियो छ, एमालेको भोट बढी आउन सक्छ। चुनाव पनि अब हुन्छ हुँदैन भन्ने कुरा त नेपाल सुशीला कार्कीलाई थाहा छैन हुन्छ हुँदैन भनेर मलाई के थाहा हुन्छ।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, राजनीतिक विषय पनि त्यस्तै छ, जल्दो बल्दो विषय नै छन्, तर त्योभन्दा एकजना व्यक्ति पात्रको विषय बढी चर्चामा छ सामाजिक सञ्जालमा। ती हुन् सीताराम कटेल धुर्मुस, जसले चितवनमा रङ्गशाला बनाउँछु भने क्रिकेट रङ्गशालाको लागि उनले धेरै काम पनि गरे, सहयोग जुटाए, महायज्ञ गरे। अहिले उनी सिंहदरबार धाउँदा, विभिन्न प्रशासन कार्यालय धाउँदा उनको मानसिक अवस्थामा आघात पुगेको र उनी विक्षिप्त भएको दृश्यहरू हामी सामाजिक सञ्जालमा हेर्दैछौँ। यो देशमा काम गर्छु भन्ने एकजना कलाकार जसले देशमा रङ्गशाला बनाउँछु भन्यो, बस्ती बनाउँछु भन्यो, त्यो मान्छे आज देशको प्रशासनिक निकाय धाउँदा धाउँदै यो अवस्थामा पुग्नुलाई कसरी हेर्ने?
दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्छन् मान्छेहरूले है, तर त्यो चाहिँ त्यो उक्ति चाहिँ 100% लागु हुँदैन।
हजुर।
किनभनेदेखि नेपालबाट विदेश गएकाहरू है, उनीहरूले धुर्मु सुन्तलीको कथा सुनेर, धुर्मु सुन्तलीको राष्ट्रियता देखेर, राष्ट्रभक्ति कुरा गर्थे नि त बढी, त्यो देखेपछि यिनले गरेको काममा चाहिँ भ्रष्टाचार हुँदैन भन्ने भएर
हो।
सरकारलाई पठाउँ कप्प खाइदिइहाल्छ होइन, अनि यिनले गरेको काममा भ्रष्टाचार हुँदैन भन्ने विश्वास लाग्यो धुर्मु सुन्तली दुइटैको, जसले गर्दाखेरि उनले आह्वान गरे म यहाँ मुसहर बस्ती बनाउँछु भन्ने बनाएका छन् महोत्तरीमा।
हो। हो।
अनि उनले सबैले पैसा वार वार पठाइदिए, उनले बनाए। अर्को ठाउँमा म यहाँ यो घर बनाउँछु भने, अनि त्यो पठाएको रेसियो देखेर उनलाई के लाग्यो भने ए मैले भने त महादेवले पनि माथिबाट स्वर्गबाट पठाइदिन्छन् होला पैसा भने जस्तो भयो क्या उनलाई चाहिँ। महादेवले पनि पठाइदिएला कृष्ण भगवान्, त्यो आत्मविश्वास भयो।
त्यो आत्मविश्वास भयो।
तर के भयो भनेदेखि कहाँ गएर फस्यो भने उनको फेरि के चाहिँ माओवादी एकदम चलाक छ के, को त्यस्तो छन् त्यसलाई चाहिँ आफ्नो उसमा पारिहाल्छ। अनि माओवादीले दिएको जग्गा जुन छ नि है, माओवादीले दिएको जग्गा थियो नि त्यो त, उसमा त त्यो जग्गा विवादित भयो चितवनको जुन रङशाला बनाउनु खोजे, त्यसलाई पनि माओवादी यताउता मिलाएर हेर्दा के भने अब माओवादीसँग पनि निजेको निकट भयो देखियो के, त्यसपछि अरूलाई के खास मतलब भएन। अनि अरूले पेल्न थाले, राजनीतिक रूपमा उनलाई पेलाइ सुरु भयो। ए माओवादी निकट भनेपछि त विदेशमा बस्नेहरूले पनि जो स्वतन्त्र है म यो गरेँ यसको नाम त माओवादी लिने भनेपछि पैसा पठाउनु रोके। कोरोना भयो, कोरोना झन् मान्छे आफ्नै विदेशमा बस्ने बिचल्नी भयो, भागाभाग भयो, झन् पैसा आउन बन्द भयो। अब त उनीहरूलाई नै पैसा अस्ति अस्ति दिएको बनाउनु दिएको पैसा बरु मलाई फिर्ता गरिदियो हुन्थ्यो भन्ने भयो नि उनीहरूलाई त, विदेशमा बस्नेहरूलाई। अनि त्यो विदेशमा बस्नेको अर्काको आशमा गर्नु खोजे नि, त्यो नै गलत गरे। झन् अब नेपाल सरकारले गरिदिन्छ भन्ने भयो, प्रचण्ड शक्तिमा भइरहेको भए गर्थे, प्रचण्ड पनि कमिसन खोर्नै हुन् मान्छेहरू। त्यसो भएपछि के भने यिनलाई ए यी कलाकारहरूलाई कतिपय प्रचण्डको विरुद्धमा उसले कलाकारिता गरेको थियो होलान्, कतिपयले केपी ओलीको विरुद्धमा गरेको थियो होलान्, कतिपय शेरबहादुर देउवाको विरुद्धमा गरेका थियो होलान् होइन, यी सबैको बदला लिए उसँग, जसले गर्दाखेरि उनले के भने आफ्नो हैसियतभन्दा बढी गतिविधि गर्न खोज्नु पनि यस्तो दुःख पाइन्छ भन्ने शिक्षा हो। मलाई त शिक्षा भयो उहाँको त्यो देखेपछि, हैट हैँसोभन्दा बढी गर्नु हुँदैन है भन्ने लाग्यो क्या। त्यो हैँसोभन्दा बढी गर्न खोजेरै यस्तो भएको। तर मान्छे नराम्रो होइन है, फेरि देशको लागि गर्न खोजेको हो, तर के गर्नु देशको लागि गर्नु भने दुःख पाइस मङ्गोलिया।
हजुर। मुसहर बस्तीमा उहाँहरू सफल हुनुभयो डाक्टर साहब, तर रङ्गशाला पनि बनाउन
उहाँ सफल भएकै होइन क्या, उहाँ विदेशीले पैसा दिए, विदेशमा बस्ने नेपालीहरूले उहाँलाई पत्याए। रङ्गशालामा रङ्ग लाग्यो, किन त्यो जग्गा के थियो भने कृषि विश्वविद्यालय छ नि त्यहाँ रामपुरको, त्यसको जग्गा हो भन्ने विवाद भयो, त्यहाँ मुद्दा पऱ्यो। त्यसपछि माओवादीले त्यो उसलाई दिने, उसले होइन यहाँ गर्ने भन्ने भयो, माओवादीको पेलाइमा गर्न जबरजस्ती गर्न खोजे। दोस्रो पछि अनि ए माओवादीसँग यिनको रहेछ साँठगाँठ, उनको ब्रान्डलाई, धुर्मुस सुन्तलीको ब्रान्डलाई माओवादीले क्यास गर्न खोज्यो भने विश्वको मान्छेले बुझ्यो क्या नेपालीहरूले। अनि त्यस पछाडि उनलाई उनको चाहिँ सुरु भयो। मैले नै भन्नु थाहा पाएँ, ए यो धुर्मुस सुन्तली धेरै अति गरेर किन गर्नु कारण छोडिदिए भइहाल्यो नि भनेर। भनौँ न, करोडौँ करोडौँ उधारी लिएर काम गरेको रहेछन् के, नआएपछि काम के 2 वर्ष पछाडि हुन्थ्यो, उधारी किन लिनु पर्थ्यो, पैसा क्यास बिना त काम गर्छन्, फसिन्छ नि त।
हो।
उनको विश्वासमा दिए, अब उसले पैसा दिनु पर्यो, उसले त्यो कागज सागज गरेर दिएको बुझेको होला, अनि अब सरकारले तिर्दिन्छ भनेको छ र, तिर्दैन नि त।
डाक्टर साहब, कतिसम्म कुरा आएको छ भने भरतपुर महानगरपालिकाले समेत धुर्मुसलाई सहयोग नगरेको, व्यवस्था गरेको, अब हरेक कुराहरूमा चाहिँ महानगरले समेत अर्को थापेको भन्ने विषय पनि बाहिर आइरहेको छ।
किन महानगर थाप्छ? महानगरमा त्यो जग्गा उसले तपाईँको गलत कुरा हो त्यो। त्यो माओवादीको प्रचण्डको छोरी भनेकोले उनलाई बदनाम गर्न खोजेको मात्रै हो। आऊ यहाँ गर भने उसले भनेको थोरै हो र। धुर्मुस सुन्तली आफै त्यहाँ के अरे आगोको मुस्लोमा आफै त्यहाँ गएको क्या हो त। माओवादीलाई पत्याउने मान्छे ठिक हुन्छ? बिचरा उनीहरू आफै अलिक धरापमा छन् होला, उनलाई आफै असहयोग छ होला।
हजुर।
मेन कुरा त्यो के छ भने विश्वविद्यालयको जग्गा हो क्या त्यो। विश्वविद्यालयको जग्गा भएपछि त्यो विश्वविद्यालयको सरकारले अपनत्व गरेर गरे हुन्थ्यो, तर सरकारले अपनत्व गर्दा पनि उनको पनि त भ्रष्टाचार छ भन्छ नि त। उनले पनि घर बनाउँदा यताउता गर्दा एसआरएम घरमा राखेका सामग्रीहरूभित्र गएर भिडियो हेर्नुभयो भने तपाईँले घरभित्रको, अनि त्यो त्यस्तो नेपो बेबी स्टाइलको भयो क्या उनको एसआरएम चाहिँ नेपो बेबी स्टाइलले गयो। तर कलाकारिता पैसा कमाए हुनसक्छ, सलमान खान ठुलो हुन सक्ने होइन, तर उनले हुन नसक्ने कुरा आउँदैन। तर नेपालमा कलाकारिताबाट पैसा कमाएको त कम देख्छ क्या यहाँ त। उनको खुट्टा ताने मान्छेहरूले खुट्टा ताने, अलि भावुक मान्छे भयो, सेन्टी भयो,
हजुर, धुर्मुस सीताराम कटेलले खुट्टा तानिएको पनि हो डाक्टर साहब।
हो तानेको पनि हो नि बिचरा, किनभने उसलाई फुर्काए अनि फेरि पछार्दिए, फुर्काए पछार्दिए।
अब यसबाट हामीले सन्देश के पाउने, अथवा आम जसले देशमा केही गर्छु भनेर हुटुटी बोकिराखेको छ, म समाजसेवा गर्छु भनेको छ, अथवा केही काम गर्छु भनेको छ, अथवा कसैबाट सहयोग भएर मैले यस्तो आयोजना बनाउँछु भन्ने कसैको योजना छ भने डाक्टर साहब, सीताराम कटेल धुर्मुसको यो अहिलेको यो व्यथा, यो अवस्थाबाट अरू मान्छेहरूले के बुझ्ने, के सन्देश लिने?
होइन, यसो हो, हिम्मत गर्नुहोस्, तर पैसा हातमा नपरेसम्म उधारीमा आफ्नो व्यक्तिगत रिस्क लिएर नगर्नुहोस् काम। एउटा सबक त्यो सिक्यो। नेपालको सरकारसँग, नेपालको जनप्रतिनिधिसँग विश्वास नगर्नुहोस्, दोस्रो कुरा त्यो सिकियो होइन। तेस्रो कुरा चाहिँ के हो भनेदेखि सतीले सरापको देश हो। अहिले ठुल्ठुलो व्यापारीले म हालिदिन्छु भनेर गर्न सक्थ्यो नि त, तर नेताको छोराछोरी भएको हालिदिन्थ्यो है, नेताको छोराछोरी भएको भए हालिदिन्थे, तर उनीसँग कुनै फाइदा लिन सक्दैन।
हो।
सुन तस्करमा साथ दिने मान्छे भएको भए हालिदिन्थे, ड्रग्सको तस्करमा साथ दिने मान्छे भएको भए हालिदिन्थे, ठेकापट्टा अरबको दिने मान्छे भए हालिदिन्थे, तर उनले त के दिने, ऊ त भिखारी जस्तो मागिरहेछन्। त्यो छ नि ढुङ्गा, तपाईँ अहिले आउँदै हुन्छ त्यो ढुङ्गे धारा थियो नि, त्यो पानी झरिरहेको अगाडि, त्यो पनि ध्रुव सुन्तलीले बनाइदिएको हो नि।
हजुर।
त्यहाँ ध्रुव सुन्तली घर यहाँनिर थियो पहिले, तर अब धेरै धेरै कमाए, अलिक राम्रो ठाउँमा गयो होला कतातिर थाहा छैन मलाई, तर कहाँ गयो भनेको कुरा मान्छेले देखाउँछ यो ध्रुव सुन्तली घर हो भनेर देखाउँथे मान्छेले मलाई, तर त्यहाँ त अहिले हुन्न उहाँ चाहिँ होइन। मैले के देखेको छु भने ध्रुव सुन्तलीको कलाकारिता म धेरै हेर्छु, एउटै व्यवसायमा बसिरहेको हुन्थ्यो, कलाकारिताको पैसाभन्दा बढी विदेशबाट जनताले काम गर्न पठाइदिएको पैसाकोमा रजाइँ गर्न राम्रो हुने रहेछ भन्ने लागेर तिनीहरू गए। भित्री कुरा त त्यो हो क्या। अनि यो कुरा छनक थाहा पायो सरकारले पनि, अनि बाहिरबाट ल्याएर पैसा मस्ती यो गर्ने नि, हामीले यहाँ पैसा तिर्दिनु पर्ने भन्ने हुन्छ नि त। नेपालको कल्चर त न छ फेरि।
कमिसन बिना फाइल अगाडि बढ्दैन, बिचराले घरबाट ल्याएर के कमिसन दिनु अब? तर यसमा रेणुको दोष दिनु गलत हो।
हजुर डाक्टर साहब, अब यहाँ देशमा अस्थिर अवस्था छ, राजावादीहरू सडकमा आएर चाहिँ अब वास्तवमा देशलाई निकास दिने भनेको राजसंस्था नै हो भनेर लागिरहेका छन्। आज मात्रै पूर्व युवरागी हिमानी राज्यलक्ष्मी शाह पनि कुम्हेश्वर बङ्गलामुखी मन्दिरमा जानुभएको छ। त्यही स्थानीयहरूले र मन्दिर व्यवस्थापन समितिले राम्रो स्वागत गरेका छन्, पूजाआजामा उहाँ सहभागी हुनुभएको छ। नेपालमा राजसंस्था अब हिमानी शाह पनि बाहिर आउने, अब नवयुवराज हिरेन्द्रको पनि त्यस्तै चर्चा आउने, राजसंस्थाका मान्छेहरू जब बाहिर आउँछन्, उनीहरू पूजापाठमा आउँछन् अथवा सार्वजनिक कार्यक्रममा आउँछन्, राजसंस्थाको बहस चर्किन्छ नि डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
मच्चे मच्चे थच्चे भन्ने छ के। भदौको 23-24 गतिको पछाडि 25 गते त मच्चे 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 भनेको थियो नि त।
हो।
त राजा आफैले थच्चिनु भएको। त राजाको त्यो थच्चाइ कस्तो थियो भनेदेखि नि, बरु म नागरिकै भएर बस्न चाहन्छु, तर राजनीतिक पार्टीको सहयोग बिना म राजा बन्दिनँ भन्नुभयो नि, त्यो त माधव कुमार नेपालले हो।
हो।
त्यसले गर्दाखेरि राजाप्रतिको भावना झन् पोजिटिभ रूपमा सञ्चार भएको छ अहिले। माधव कुमार नेपाल यस्तो गाली गरी हिँड्ने, राजालाई गाली गरी हिँड्ने त राजा कस्तो महान भनेको छ नि त उसले, त्यहाँ दिएको पद पनि नलिएको भन्ने छ।
हो।
यस्तो भइसकेपछि राजनीतिक पार्टीहरू, काङ्ग्रेसको तपाईँले हेर्नुहोस् है, तपाईँ नयाँ कुरा तपाईँलाई बताइदिन्छु, काङ्ग्रेसको गोपालमान श्रेष्ठले भन्नुभयो कि राजासँग अब संवाद गरेर राजालाई राखेर छलफल गर्नुपर्छ भनेर।
हो।
यो कुरा यदि शेरबहादुर देउपासँग आदेश लिएर गरेको भए, शेरबहादुर देउपाको पनि त्यसप्रति लक्षण भएको भए र 2+1 को रणनीति अन्तर्गत अस्ति सिङ्गापुरमा शेरबहादुर देउपाले 2+1 भनेपछि चीन र भारतको नीतिमा अन्तर्गत उनले पनि केही जडीमन्त्री पाएको भए उनी आज हिजो फर्किसकेका छन्।
हो, हिजो उहाँ आउनु भएको छ काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सिङ्गापुरबाट।
हो, उहाँ आएर अब आज हेरौँ, भोलि हेरौँ, एक दुई दिन हेरौँ, आज त शनिबार हो होइन, अब भोलि हेरौँ, उहाँले कतै राज संस्थापछि अलि लोयर भएर बोल्न थाल्नुभयो भने बुझ्नुहोस् नेपाली काङ्ग्रेस राजाको पक्षमा, संवैधानिक राज संस्थाको पक्षमा लाग्ने हो भने त्यो पनि फेरि के भने दुईवटा कुरा छ। बीपी कोइरालाले भनेको संवैधानिक राज संस्था नभएसम्म देश नरहन सक्छ भन्ने कुरामा नेपाली काङ्ग्रेसले फेरि ए हो रहेछ गुरुले भनेको भन्ने कुरामा महामानव त भन्छ नि त बीपीलाई उनीहरूले, महामानव बीपी कोइरालाले भनेको कुरा ठिक रहेछ भनेर उनीहरू त्यतातिर ढल्किए भने गोपालमान श्रेष्ठको अथवा अब मैले भने अब शेरबहादुर देउवाले पनि भन्लान् कि भन्ने आश गरिरहेको अवस्थामा, अथवा गिरिजाप्रसाद कोइरालाले भनेको बेबी किङ बेबी किङ भनेर कराएको कम्ती उनले मेरो भनाइ त मानिदिएछन् है भनेर कि बीपीको भनाइ मानिदेऊ कि गिरिजाप्रसाद कोइरालाको भनाइ मानिदेऊ, दुईवटा मध्ये कसैको भनाइ मानिदिएर काङ्ग्रेस अगाडि बढ्यो भने नेपाल राष्ट्र संस्था छिटै आउँछ। त्यसमा आगोमा घिउ थप्ने काम त दुर्गा प्रसाईले गर्दैछ।
हो, शङ्कर भण्डारी पनि त फरक मत राखेका छन् डाक्टर साहब काङ्ग्रेसभित्रै। शङ्कर भण्डारीले त अब राजसंस्था हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने एजेन्डा अगाडि सारेका छन्।
शङ्कर भण्डारी सुन्नु, यो त अहिले थालेको सबभन्दा उसले त धेरै अगाडि सारेको, उसले त 1000भन्दा बढीको महासमिति सदस्यको भोट के अरे निवेदन के अरे हालेर सिग्नेचर क्याम्पेनिङ गरेर महासमितिको बैठकमै लगेर राखेको थियो।
हो हो हो।
तर के गर्नु, गनगने गगनले त्यसलाई अनुमोदन त्यहाँनिर टेबुलेसनै गरिदिएन।
भनेपछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा उहाँको धर्मपत्नी हिजो सिङ्गापुरबाट स्वदेश आउनु भएको छ। यदि उहाँहरूले थोरै मात्रै राजसंस्थाको पक्षमा काङ्ग्रेसले बोल्यो भने चाहिँ नेपालमा राजसंस्था आउने बाटो सजिलो हुन्छ डाक्टर साहब।
हो, शङ्कर भण्डारी, चन्द्र भण्डारी अथवा सिङ्गो महासमितिका 1100-1200ले पहिले हालेको निवेदन होइन, अनि आम पब्लिकको भावनाहरूलाई सबैलाई समेटेर अथवा 2+1 को रणनीति सिङ्गापुरमा पाएको केही सुझावहरू अन्तर्गत रहेर शेरबहादुर देउवाले अब एउटा नयाँ तुरुप फाल्नुपर्छ। त्यो भनेको कस्तो भनेदेखि साँप पनि मरोस् लट्ठी पनि नभाँचोस् भनेर बौद्ध, किराँत, वैदिक, सनातन धर्म सापेक्ष नेपाल अधिराज्य शब्द चयन हेर्नुहोस् है, त्यहाँनिर मैले हिन्दू शब्द राखेको छैन त्यहाँ, फेरि विचार गर्नुहोस्।
हो।
बौद्ध, किराँत, वैदिक, सनातन धर्म सापेक्ष नेपाल अधिराज्य। नेपाल अधिराज्य भन्ने बित्तिकै राजा सहित हुन्छ, त्यो राजा पनि भन्नु परेन। यो शब्दमा रहेर काङ्ग्रेस अगाडि बढ्यो भने हेर्नुहोस्, जनजातिहरू, किराँती समुदायका, बौद्ध समुदायका, हिन्दू सबै अहिले हिन्दू भनेर भन्ने मान्छेहरू जुन वैदिक सनातनी धर्मसापेक्ष कुराहरू मान्नेहरू, यी सबै मिलेर हेर्नुहोस् एक ढिक्का भएर अगाडि बढ्छन्। काङ्ग्रेसले बहुमत ल्याएर सरकार बनाउने बेर लाउँदैन। फेरि भारतले पनि टु पिलर सिस्टम थियो कि नेपालमा लागू गर्न खोजेको, राजा र राजनीतिक पार्टीलाई सँगसँगै लाने भनेर। त्यसैलाई अनुसरण गर्नलाई 47 सालको संविधान चाहिन्छ भनेर राजाले भन्न थाले। कस्तो गजब छ राजाको, हेर्नुहोस् त। अब यस्तो अवस्थामा राजाको विरोध गर्छन् मान्छे बिना स्थितिमा। राजा कत्रो विवेकशील हुनुहुन्छ। मैले त्यही भएर अहिले चाहिँ नयाँ कुरा मैले के भन्न थालेको छु भनेदेखि नेपालले, मैले यति धेरै नेताहरू देखेँ, ती सबै नेताहरूले कोही भारततिर मात्रै लागेर बर्बाद गरे, कोही चिनतिर मात्रै लागेर बर्बाद गरे, कोही अमेरिकातिर मात्रै लागेर बर्बाद गरे।
हो।
म यस्तो व्यक्तित्वको नेतृत्व दिनुपर्छ नेपालमा भन्नेछु जो भारतसँग, चिनसँग, अमेरिकासँग, रुससँग र युरोपियन युनियनसँग पाँचवटा शक्तिसँग व्यक्तिगत सम्बन्ध, व्यक्तित्वको आधारमा सम्बन्ध बढाउने र उतै पाँचवटा शक्तिले पनि व्यक्तिगत उसलाई विश्वास गर्ने, त्यस्तो व्यक्तिको यहाँ आवश्यकता छ जुन चाहिँ प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाबाट भएन। अब कोबाट हुन्छ त भन्दाखेरि दुईवटा शक्ति छ नेपालमा, एउटा नेपाली सेना र एउटा राज संस्था।
हजुर।
राज संस्थाको पनि पुरानो शक्तिलाई उनीहरू पुरानो सम्बन्धलाई नवीकरण गर्दै गऱ्यो भने, पुनर्जागरण गऱ्यो भने यो सबै शक्तिसँग, वैदेशिक शक्तिसँग सम्बन्ध राम्रो हुन्छ। सबैसँग सहयोग लिएर देशलाई अक्षुण्ण रूपमा राख्ने, देशलाई सिक्किमीकरण हुन नदिने, देशलाई फिजीकरण हुन नदिने, देशलाई भुटानीकरण हुन नदिने, देशको टुक्रा टुक्रा पारेर नेपालको सिमाना सुगौली सन्धि जसरी सानो बनाएको थियो त्यसै गरी नयाँ आन्दोलनले फेरि नेपालको सिमानालाई यो लिम्बुवा के अरे भन्नु तपाईँले तराईका भागहरू युपीको युपीतिर, बिहारको बिहारतिर, उत्तराखण्डको उत्तराखण्डतिर, पश्चिम बङ्गाल पश्चिमतिर नजान दिइकन सबै विविधताको फुलबारी हामी एक भएर बस्छौँ भन्ने सन्देश दिनको लागि अब कोही छ भने बाँकी विकल्प रूपमा त्यो नेपाली सेना हो अथवा राज संस्था हो। यो दुईटाले देशभक्त नागरिकहरू, किन फेरि शासन भनेको के हुन्छ भने फेरि डेमोक्रेसी हुनुपर्छ, फेरि किम जोङ जस्तो हुनु भएन। त्यसको लागि के गर्नुपर्छ भनेदेखि यहाँको देशभक्त राष्ट्रभक्त मानिसहरू जस्तो छन् नि, त्यस्ता मानिसहरू जस्तो तपाईँले अहिले हेर्नु न, अहिले कल्याण श्रेष्ठको नाउँ आइरहेछ
हो।
होइन, दुर्गा प्रसाईजी हुनुहुन्छ, हर्क साम्पाङजी त्यत्तिकै हुनुहुन्छ, कति भुइँ मान्छेहरू हेर्नुहोस्, राष्ट्रवादी मान्छेहरू। यस्ता मध्येबाट कसैलाई प्रधानमन्त्री बनाएर चट्टसँगले नागरिक समाजको बौद्धिक वर्गहरू ल्याएर आखिरीमा सरकारमा राखिदिएर 10 वर्ष चलाइदियो भने हेर्नु ट्र्याक आउँछ, देश त स्वर्ग हुन्छ, स्वर्ग
भनेपछि अबको विकल्प भनेको राज संस्था एउटा।
हो। राष्ट्र संस्थाको कुनै न कुनै रूप एउटा चाहिँ त्यसमा सेनाले सहयोग चाहिँ गर्नु, किन सेनालाई जनताले विश्वास गरेको छ।
सेनाले त सहयोग गर्छ होला नि त डाक्टर साहब नेपालमा राज संस्थाको।
त्यही त गरे, अस्ति पनि गरेको छ। मैले पनि यसो के गरेँ भने प्रधान सेनापतिज्यूलाई मैले पनि अनुरोध गर्न खोजेको हो, के भनेदेखि 5वटा वैदेशिक शक्तिसँग सम्बन्ध राम्रो भएकोले तपाईँले अस्ति देश बचाउनु भएको हो, नत्र विदेशी सेना आइसक्थे। विदेशी सेना आउन नदिने वातावरणमा जुन तपाईँले सृजनात्मक भूमिका निर्वाह गर्नुभयो, नेपाली सेनालाई जतिसुकै प्रशंसा गरे पनि त्यो कमी नै हुन्छ। हो, कुरौटेहरूले के के भन्छन्, के के भन्छ, आरोप लगाउँछन् सेनालाई, तर समष्टिगत रूपमा नेपाली सेनाले देश बचाउनमा अहम भूमिका निर्वाह गरेको थियो। त्यो पनि संयुक्त राष्ट्रसङ्घको सदस्यको हैसियतले संयुक्त राष्ट्रसङ्घको सेनामा जाने भएको, शान्ति सेनामा जाने भएकोले नेपाली सेना र त्यहाँ राम्रो भूमिका निर्वाह गरेकोले त्यो हैसियत बचाएर राखेको थियो। तर अब यहाँका त के भन्छ, प्रचण्ड भन्ने बित्तिकै भारतसँग यसो दलाली गरेर खाने, केपी ओली भन्ने पनि महाकाली सन्धि गरेर खाने मान्छे त हुन् भन्ने भन्ने खालको छ नि त, होइन। यस्तो भएपछि के हुन्छ भने कोही महाकाली सन्धि गरेर खाने, कोही कोसी बेचेर खाने, कोही गण्डकी बेचेर खाने, कोही के गरेर खाने, कोही के गरेर खाने, यस्ता मान्छेहरूभन्दा त 100वटा राजा पाल्नुभन्दा एउटै राजा ठिक भन्ने त अहिले त थेको भइसकेको छ नि मान्छेको, आम पब्लिक भनिरहेछन्।
हो।
त्यसो भएको। तर मसँग राज संस्थासँग मेरो सम्पर्क छैन। 76 सालमै मैले राज संस्था फर्किन सक्ने 100 कारण किताब लेखिदिएको, त्यही भएर। तर मैले भनेको त्यहाँ जे जे थियो त्यसै पुग्यो हौ सर, तपाईँले भनेको त ट्याक्कै किताब पढ्नेहरूले मलाई भन्दैछन् फोन गरेर, होइन हौ विषय तपाईँले त्यतिखेर लेख्नु भएको थियो, ट्याक्कै पुग्दैछ। गड रिभोल्युसन भन्नुहुन्थ्यो, ट्याक्कै पुग्दैछ। रविको एक महिनामा चैट हुन्छ पद भन्नु, ट्याक्कै पुग्यो। के गरी तपाईँले भन्नुहुन्छ भने म त विश्लेषण गर्ने हाम्रो काम त। अब विश्लेषण गर्दा सबै कुरा मिल्छ भने पनि छैन, होइन? किनभने यस्तो होला है भने मान्छे के भन्छन्, विश्लेषण गर्ने होइन भन्छन् क्या, प्रमाण दिएर बोल्नुपर्छ भन्छन्। प्रमाण दिएर एउटा कुरा बताइदियो तपाईँलाई, केपी ओलीको टाउकोमा सर्प बसेको थियो।
हो।
अब यसो मसँग त प्रमाण छैन, तर यो उसको बुवाले भनेका, बुवाको भनेको लिएर त मैले भन्न पाइयो नि त, पाइएन। तर मान्छेले ए हावा कुरा गर भनिदिन्छन् फेरि। हेर्नुहोस्, अब केपी ओलीले राजा वीरेन्द्रलाई निवेदन हालेका थिए भन्ने कुरा गर्दाखेरि हावा कुरा गरौँ भने एउटा मान्छेले ठिटोले, बैगुनी केटाहरू हुन्छ नि त, हनुमानहरू, अनि तिनीहरूले मैले के भने भनेदेखि अरे बाबा कम्युनिस्ट आन्दोलनै पिएचडी गर्ने प्रोफेसर डाक्टर राजकुमार पोखरेलले त्यो डकुमेन्टहरू खोज्ने क्रममा मान्छेले देखाएको, भेटेको र त्यो उहाँले पिएचडी गर्ने क्रममा बोलेका कुराहरू, खोजेका कुराहरूको बारेमा अहिले उहाँले मिडियामा भनिरहनु भएको छ।
हो।
त्यसको आधारमा मैले भनिदिनु नपाउने। अनि अर्का आजकलका ठिटाहरू जो छन् नि, ठेट्नाहरू भन्छ त्यसलाई क्या, ती ठेट्नाहरूलाई के भन्छ भने उनीहरू आफ्नो पालामा देखेको छैनन्, कहीँ सुन्दा पनि सुन्दैनन्। जहाँ कमिसन, जहाँ चिनी भनेपछि कान ठाडो हुन्छ नि कमिलाको, चिनी भनेपछि कमिला कान ठाडो भए जस्तै कमिसन भन्ने बित्तिकै कान ठाडो पार्ने मात्रै वर्गहरू जो छन् नेपालमा, तिनीहरूलाई त त्यो पुरानो इतिहासदेखि मतलबै छैन क्या। अनि हावा कुरा गरो भनेर भनिदिन्छन्। पैसा भयो भने मात्रै न्युज लेख्नेहरूले त्यसो भन्छन्, हावा कुरा भन्छन् भन्ने लाग्छ क्या। तर वास्तवमा के हुन्छ भनेदेखि रियालिटी भनेको रियालिटी हो, त्यसको उदाहरणसहित दिँदा पनि पत्याउँदैन मान्छेले। किनभने उसले आफ्नो आफ्नो बाको प्रशंसा गर्नुपर्ने छ, बाको प्रशंसा बाहेक अर्को कुरा गर्दा मान्छे रिसाउँदो रहेछन्। हेर्नुहोस्, अनि मान्छेको सबैको मनचित्त बुझाउन सकिन्छ, सकिँदो रहन्छ। त्यसैले मलाई के लाग्छ भने यो कुरौटेहरूको देशमा तपाईँले भन्नुभयो राजाले बरु कति बुद्धि पुऱ्यायो हेर्नुहोस् त।
हो।
अब तपाईँ राजावादीले राजा ल्याउनु खोज्यो भने राजावादीले राजा ल्याउनु खोजेकै छैन। कुन चाहिँ राजावादी राजा ल्याउनु खोज्यो भने त
त्यो त राजावादी र सडकमा छन्। पूर्व युवराजी हिमानी शाह पनि आज पाटन बङ्गलामुखी मन्दिरमा पूजा आर्चना र दर्शन गर्न जानुभएको छ।
छैन, सडकमै छैनन्। होइन, त्यो तपाईँले त्यसमा त हेर्नुहोस्, त्यो पूजा आजा राजाको परिवार नै वैदिक सनातन धर्म मान्ने व्यक्तित्व हो। उनीहरू त मन्दिरै मन्दिरको देश हो, पशुपतिले संरक्षण गरेको देश हो। त्यसले गर्दा उनीहरू पूजा गर्न जानु स्वाभाविक हो। अब पूजा गर्न गएको पनि समाचार बनाउनु चाहिँ के हामीले पूजा गर्न हामी तपाईँ जाँदैनौँ, जान्छ भने अब महारानी उनी गइन् भने के भयो र, होइन? पूजा गर्न जान पाइयो, पूजा गर्न पाइयो, तर पूजा गर्ने बित्तिकै राजनीति होइन क्या, त्यो त फेरि संस्कृतिको कुरा हो।
तर राज संस्थाका मान्छेहरू सक्रिय भएर बाहिर निस्किँदा पूजा अर्चना गर्दा पनि त त्यो विषय महत्त्वपूर्ण बन्छ नि डाक्टर साहब।
संस्कृति
राज संस्थाको
होइन, मान्छेको भिड देख्नुभयो नि, त्यसले गर्दा के अरे राजाप्रति सुन्नुहोस्, उनलाई सुरक्षा चाहिएको छैन, तर प्रचण्ड त्यहाँ गयो भने लस्कर लिएर, केपी ओली त्यहाँ गयो भने केपी ओली बिचरा गुन्डुमै बस्नु परेको छ अहिले।
त्यो आस्था हो।
भनेपछि यसले के देख्यो भने राज संस्थाप्रति जनविश्वास बढेर गएको छ। हुन त यो सांस्कृतिक काम हो, धार्मिक काम हो, राजनीतिक काम होइन त्यो, तर यसले के देख्यो भने राज संस्था नै एउटा विकल्प हो भन्ने कुरा जनताले जुन भनिरहेका छन्, अङ्गगणितले पनि त्यो देखायो क्या, मान्छेको भिडले देखायो नि त, त्यो अङ्कगणित हो। भिड देख्नुभयो भने अङ्कगणित हो, भिड अनुसार पनि उनले पाउने भए। अब मैले ए गफ दियो भन्ने हुन्छ फेरि यसमा, किन अङ्कगणित हो नि त। एउटा मान्छे पूजा गर्न निक्लिँदाखेरि त्यो मान्छेको फेस हेर्नु, उनीहरू खुसी हुने, स्वागत गर्ने, गर्नु मतलब के हो भने यो परिवार अथवा यो राजपरिवार आयो भने शक्तिमा हाम्रो यो धर्म संस्कृति बच्छ होइन, कुन दिन हाम्रो देश बेचिदिन्छन् अथवा हाम्रो यो संस्कृति धर्म संस्कृति चाहिँ टुरो हुन्छ भन्ने लाग्यो होला नि उनीहरूलाई त।
हो।
आफ्नो धर्म संस्कृति रीतिरिवाजलाई टुरो हुनबाट बच्नको लागि राज संस्था कुनै न कुनै रूपमा आउनुपर्छ भन्ने चाहना राख्नेहरूले राज संस्थाको कुनै सदस्यलाई स्वागत गर्नु त राम्रो कुरा हो नि, होइन र?
अब दुर्गा प्रसाईको आन्दोलन चाहिँ के हो डाक्टर साहब? दुर्गा प्रसाईले एउटा गम्भीर आरोप लगाएका छन्, मङ्सिर 7 गते उनी ठुलो आन्दोलन गर्ने, शान्तिपूर्ण आन्दोलन गर्ने भनिराखेका छन्। तर उनको कुरा के छ भने भारतीय र चाइनिज एम्बेसीलाई दुर्गा प्रसाईले के भनिराखेका छन् भने बालेन र सुदनको समूहले बम पड्काउने योजना बनाइराखेका छन् मेरो आन्दोलनमा भन्ने खालको यस्तो अभिव्यक्ति दिइराखेका छन्। डाक्टर साहब यसलाई कसरी हेर्नु भएको छ?
होइन, यसो हो, मैले अनि सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा के छ भनेदेखि नि, दुर्गा प्रसाईजीले कुन कुरा मेरा उनलाई चाहिँ चैत्र 15 गते विभिन्न आरोप लगाएर सबै आरोप उनीमाथि खनाएर उनलाई पक्रेर थुने थाहा छ तपाईँहरूलाई, त्यो भएर त्यस्तै फेरि गर्छन् कि भन्ने मलाई डर होला, त्यही भएर यो अघि।
काठमाडौँमा बम पड्किने भन्ने उनले भनेका छन्। हो।
तर म के भन्छु, उहाँले जुन एम्बेसीको उहाँले नाम लिनुभयो नि, त्यो एम्बेसीले विश्वमा उनीहरूलाई के गर्छ विश्वको थाहा पाउँछ, नेपालको कुरै छोड्नुहोस् न, उनीहरूमाथि के भइरहेको छ भन्ने कुरा विश्वमा के भएर थाहा पाउँछन् उनीहरूले। दुर्गा प्रसाईले भन्नै पर्दैन। बरु दुर्गा प्रसाईजीले के भन्नु पर्थ्यो भनेदेखि तपाईँहरूलाई यसो गर्न आँटेका छन् भनेर सूचना चाहिँ बरु नेपाल सरकारलाई दिनुपर्ने थियो, अथवा नेपाल सरकारसँग विश्वास छैन भनेदेखि जुन कूटनीतिक नियोगलाई क्षति पुग्दैछ त्यसलाई सूचना दिनुपर्ने हो। यो कुरा बाहिर ल्याएर आतङ्क, यसले त आतङ्क फैलिन्छ नि।
त्यो दुर्गा प्रसाईले त त्यस्तै भन्नुभएको छ, बालेनले सुदनले मेरो कार्यक्रमलाई बिथोल्न बम पड्काउने योजना बनाएका छन् भनेर भन्नुभएको छ।
त्यही त, त्यस्तो अनि त्यस्तो अनि त्यो त अब बम पड्काउनु अरू ठाउँमा त पड्काउला नि, त्यो त त्यो पहिले पहिले माओवादीले पनि पड्काउँथे, उसले पनि पड्काउँथे होइन। त्यसो भए त्यस्तै खालको कुनै गर्न आँट्यो होला नि भन्ने हो। तपाईँलाई थाहा छ नि, नेपाली काङ्ग्रेसको 2042 सालको सत्याग्रहलाई बिथोल्नको लागि रामराजा प्रसाद सिंहले ठाउँ ठाउँमा बम पड्काइदिए।
हेर्नुहोस्, रामराजा प्रसाद सिंहको नाउँबाट बम पड्क्यो, मान्छे मरे, काङ्ग्रेसले भोलिपल्टै के गर्यो भनेदेखि नि आफ्नो आन्दोलन स्थगित गर्यो। त्यस्तो बम पड्केर तपाईँलाई थाहा छ नि, जेनजी ग्रुपको मान्छे मरे, याद छ? जेनजी ग्रुप मान्छे अस्ति मऱ्यो नि 23 गते, 23 गते नि जेनजीले आफ्नो आन्दोलन फिर्ता लिइसकेको थियो नि।
हो।
24 गते आन्दोलन जेनजीको आन्दोलन होइन नि, उनीहरू 23 गते आन्दोलन फिर्ता लिइसकेको थिए, हो नि, हो नि भन्नु त। त्यस्तै गरेर के भने दुर्गा प्रसाईले पनि त्यस्तो कुनै भवितव्य भयो भने उनको त हिंसा गर्ने होइन उनको उद्देश्य त। 42 सालमा काङ्ग्रेसले सत्याग्रह गरेर जस्तै हो। अब त्यसो भएपछि शान्तिपूर्ण आन्दोलन गर्नु खोज्यो, उनले आन्दोलन फिर्ता लिन्छन्। त्यसो बमसम पड्क्यो भने, बमसम पड्काएर तपाईँको आन्दोलनलाई अवरोध गर्न खोज्छन् भने तपाईँले आन्दोलन पछि पनि गर्न सकिन्छ, तर हिंसात्मक आन्दोलन दुर्गा प्रसाई भन्ने ब्रान्डेड त बनाउनु भएन नि त। दुर्गा प्रसाईले अहिलेसम्म हिंसात्मक आन्दोलन गर्छ भने जुन हाउगुजी तयार गरिएको छ त्यसलाई चिर्नको लागि शान्तिपूर्ण आन्दोलन, मसँग आन्दोलन गर्ने 101 तरिकाहरू छ। विवेक पण्डित भन्ने महाराष्ट्रको सांसद हुनुहुन्थ्यो, उहाँले हामीले नेपालमा आएर एक्सन एड नेपालले कार्यक्रम गरेको थियो, आन्दोलन कसरी गरिन्छ भनेर उहाँले आन्दोलन गर्ने तरिका सिकाउनुहुन्थ्यो क्या। अनि उहाँले एउटा पुस्तक लेख्नु 101वटा आन्दोलनको तरिकाहरू लेख्नुभएको छ क्या, जसरी मैले 101 राष्ट्र संस्था फर्किने कारण लेखेको छु नि।
हो।
अनि त्यस्तो किताब तपाईँले पढ्नुभयो भने के पाइन्छ भनेदेखि आन्दोलन कसरी गरिन्छ भन्ने कुरा हुन्छ। हर्क साम्पाङले खाली गाग्री लिएर काठमाडौँमा आयो नि, त्यो आन्दोलन भनेको 10,000 जनसङ्ख्याभन्दा बढीले गरेको आन्दोलन जस्तै हो त। 10,000 मान्छे चाहिएन, एउटा गाग्री पत्रिकाको मेन फोटो बनेर बस्यो।
हो।
यो त आन्दोलन टेक्निक हो नि त। त्यो दुर्गा पैसा के अरे त्यो विवेक पण्डितले गरेर यस्तो आन्दोलन गर्न सक्ने क्षमता चाहिँ हर्क साम्पाङमा देखेँ। त्यसैले म के भन्छु भने दुर्गा प्रसाईजीलाई पनि तपाईँ परम्परागत किसिमको आन्दोलन नगर्नुहोस्, टिपिकल युनिक खालको आन्दोलन गर्नुहोस्, जनताको मनमा बस्नुहोस्।
सरकार चाहिँ दुर्गा प्रसाईको आन्दोलनलाई
सरकार त जसको पनि आन्दोलन दबाउनु खोज्छ नि, सरकारले खोज्छ होइन, उनको आन्दोलन उनीसँग डराएको सरकार, किन उनले चाहिँ हाकाहाकी भनिदिन्छन्, उनीसँग डराएको छन्। त्यसो भएपछि
तर विभिन्न मागहरू राखेर सरकारसँग चाहिँ दुर्गा प्रसाईका प्रतिनिधिले भेटवार्ता गरे, आफ्ना माग प्रस्तुत गरे। डाक्टर साहब, सरकारले दुर्गा प्रसाईको माग पुरा नगर्ला?
खोइ गरेको लक्षण देखाएन। मैले के देखेँ, दुर्गा कतिपय मागहरू दुर्गा प्रसाईका मागहरू सरकारले पुरा गर्न सक्दैन। त्यो दुई तिन त्यो 27वटा मागमा 3टा माग त्यो छ जुन सरकारले पुरा गर्न सक्दैन, त्यो संविधानमै संशोधन गर्नुपर्छ। तर संविधानमा संशोधन नगरी पनि सरकारले पुरा गर्ने मागहरू त्यहाँ त अरू बाँकी छ नि त 24वटा, त्यो 24वटा माग त पुरा गरेको खै मतलबै छैन। वार्ता गर्यो सक्यो, तराईको सशस्त्र समूहसँग वार्ता गर्यो सक्यो, यस्तो होइन। यो मैले भनेको बाबुराम भट्टराईले 40 बुँदे माग देउवालाई हालेका थिए, पछि उनी प्रधानमन्त्री भए। आज 27 बुँदे माग अहिलेको सरकारलाई, सुशीला कार्की सरकारलाई दुर्गा प्रसाईले बुझाएका छन्। छिट्टै उनी प्रधानमन्त्री हुने बेर लाउँदैनन्, नजिरै छ नि त। सबै मागहरू जनपक्ष छ क्या
दुर्गा प्रसाई नै प्रधानमन्त्री हुन बेर लाग्दैन डाक्टर साहब।
देशमा, किन हुन सक्दैन? जुन एउटा जङ्गबहादुर चाहिएको छ भन्छौँ हामीहरू, जङ्गबहादुरको स्वभाव छँदैछ उहाँसँग।
अब पार्टी फुट र जुटको कुरा गरौँ। अहिले एकाएक पार्टीबाट बाहिरिने र अर्को पार्टीमा भित्रिने अभियान चलाउने यो श्रृङ्खला चलिराखेको छ डाक्टर साहब। यही क्रममा राजसभाभित्र अगाडिदेखि भर्जार काण्डमा ढाका कुमार श्रेष्ठ कारबाहीमा परे, पछिल्लो समयमा सुमना श्रेष्ठले पार्टी नै छोड्नुभयो र अब राजसभाभित्र वैकल्पिक शक्तिको चाहिँ एउटा बलको कुरा गरिरहँदाखेरिमा प्रमुख सचेतक सन्तोष परियारले पनि पार्टी छोडेको घोषणा गरे, राजीनामा बुझाए। खैर पार्टीका चाहिँ कार्यवाहक सभापति डिपी अर्यालले मैले स्वीकृत गरेको छैन राजीनामा पनि भन्दै हुनुहुन्छ, तर उहाँ अर्को अभियानसँग आएर जनार्दन शर्मासँग उहाँ जोडिसक्नु भएको छ। घनश्याम सुदन किराँती लगायतको यो जुन अभियान चलाउने भनिएको छ, सन्तोष परियारले राजसभा छोड्नुलाई कसरी हेर्ने? जो पार्टीको एउटा प्रमुख पदमा पुगेको व्यक्ति, कतिले राजसभाले बनाएको व्यक्ति सबै कुरा राजसभाले दिएको थिए, छोडेर गल्ती गरे पनि भनिराखेका छन् यहाँ।
त्यस्तो यस्तो सुन्नुहोस्, तपाईँले अघि भन्ने शब्दमा के गल्ती भयो भनेदेखि नि, भ्रष्टाचार गरेको भन्नु हो त्यो श्रेष्ठलाई समानुपातिको, तर उसले भ्रष्टाचार गरेको होइन नि, उसलाई त पैसा माग्ने त उसले पो भ्रष्टाचार गर्यो, पैसा नमागी उसले किन पैसा माग्थ्यो?
डाक्टर साहबले कसरी हेर्नु भएको छ?
मलाई शिक्षा मन्त्री हुनु के अरे त्यो स्वास्थ्य मन्त्री हुनलाई यति 2 करोड मागेको छ नि, पैसा दिनु न मलाई पैँचो, पछि तिर्छु भनेर मागेको होइन उसले। अनि माग्ने मान्छे भ्रष्टाचारी हो कि ऊ पैँचो खोज्ने मान्छे भ्रष्टाचारी हो?
यो ढाका कुमार श्रेष्ठलाई फसाइएको हो त डाक्टर साहब?
भ्रष्टाचारी होइन, भ्रष्टाचारी ऊ हो नि। भ्रष्टाचारी को हो भन्दाखेरि रविको कोर ग्रुप, त्यो पार्टीभित्र अब रविको कोर ग्रुप मात्रै बाँच्छ भन्ने सन्देश हो यो।
मुकुल ढकाल गए, त्यो गयो, तपाईँले अघि सुमना भन्नुभयो, यो भन्नुभयो, सबै के भने अब कोर ग्रुपभन्दा बाहिरको मान्छेले के थाहा छ?
हो।
यी सबैले थाहा छ। यसले भन्छ दसैँ आयो खाउँला पिउँला, कहाँबाट ल्याउँला, यो कोर ग्रुपले भन्छ चोरी ल्याउँला। अहिले 50,000 उठाइरहेछ नि, त्यो पनि चोरी ल्याउँला जस्तो त हो नि। अनि यी मान्छेहरू 4-5 जनाले के गरे, हट्ट पापी छुट्टै बस्ला भने सुमना श्रेष्ठ, यो परियारजी, यिनीहरू छुट्टै बसे। अनि लास्टमा गएर त्यही कोर ग्रुप मात्रै बाँकी रहला कि भनेर मलाई चिन्ता लागिसक्यो राख्थ्यो। अनि बरु उसले रविलाई अध्यक्षबाट हटाएर स्वर्णिम वाग्लेलाई अथवा त्यो अहिले हाम्रो बालेन आउने कुरा छ, अर्को के अरे त्यो हाम्रो कुलमान घिसिङको कुरा थियो, यिनीहरू कहाँ गयो त?
कुलमान घिसिङ।
ल्याएन। भनेपछि के भने त्यो एकदम सङ्कीर्ण स्वभावको हो। त्यसैले त्यो झुन्ड हो, राष्ट्रिय स्वतन्त्र राष्ट्रसभा झुन्ड त हो त।
राजसभा झुन्ड हो त डाक्टर साहब? यत्रो वैकल्पिक शक्तिको सुरुवात गर्यो, 20 सांसद संसदमा पनि गए।
बिसभन्दा कसरी आयो भने रिसर्च गर्नुभएको छ? एमालेलाई, काङ्ग्रेसलाई, माओवादीलाई भोट हाल्नेहरू रिसाएर यिनीहरूले केही गरेन भने नयाँ शक्ति खोज्दै थिए, नयाँ विकल्प खोज्दै थिए। अनि राप्रपालाई भोटै जाने भएपछि वैदेशिक शक्तिले के भने राप्रपालाई भोट गर्ने सबै हिन्दूवादी हुन्छन्, अनि हिन्दूवादीभन्दा बाहिरको एउटा वैकल्पिक शक्ति खोल्नुपर्छ। हतपत रातारात हारी भण्डारी, गगन थापा, डाक्टर बाबुराम भट्टराई, रविलाई बसेर बैठक गरेर यो खोल्या हो। अनि त्यो सबै रिस उठ्यो, रिसाएको भोट त्यहाँ खनिएको हो, रिसाएको भोट त्यहाँ खनिएको। अब तपाईँ सङ्गठन गरेर उनीहरूले खनेको होइन, उनीहरूको सङ्गठनै छैन, उनीहरूको सङ्गठन भने फेसबुक हो। त्यसो भएपछि त्यो त झुन्डको, जुन अदालतमा मुद्दा पऱ्यो त्यही अदालतको विरुद्धमा जुलुस लाउँदै जान्छन्, त्यो कहीँ पार्टी हो? काङ्ग्रेसको मान्छे, एमालेको मान्छेलाई मुद्दा परेको छैन, देख्नुभएको छ सडक के अदालतमा गएर मुद्दा जुलुस लगाएको त। यिनीहरू त झुन्डले के गर्छ? झुन्डले त के गर्छ?
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक दरिलो वैकल्पिक शक्ति भन्दा डाक्टर साहब, अब यो पार्टीभित्र सन्तोष परियारले छोड्नुले चाहिँ कस्तो सन्देश दियो त पार्टी बाहिर चाहिँ?
हामीले सबभन्दा पहिले हेर्नुहोस्, दलित पनि हुन्, मन्त्रीको अवसर पनि पाएनन्, होइन, हो नि त।
हो।
अनि त्यस पछाडि उनको भनाइ, उनको विचारहरू पनि त्यहाँ लादिएन भने के भन्छ? हामी के भन्छ नि, अर्थपूर्ण सहभागिताको कुरा गर्छौँ क्या हामी। जब हामी लिडर बनाउँछौँ नि, लिडर हुनको लागि न लिडरको कुरा अर्थपूर्ण सहभागिता हुनुपर्छ त्यहाँ। जस्तै कुनै बैठक बस्यो नि, खालि माइन्डमा साइन गर्न मात्रै लागि बैठकमा गएर के काम, सङ्ख्या पुऱ्याउनलाई हुन्छ, काम छैन। आफूले बोलेको कुरा सुनिदिनु पऱ्यो उनीहरूले, सुनिदिने हाँसेर उडाइदिनु पनि काम छैन। सुन्ने, मनन गर्ने र उसको भनाइ पनि माइन्ड गरिदिने भए पो ऊ सङ्गठन भएको महत्त्व हुन्छ त। न सुमना श्रेष्ठको कुरा सुनिदिएको छ, न सुमनको सुन्ने के अरे तपाईँ परिवारको सुनिदिएको छ। अनि यिनीहरूले के गर्ने त त्यहाँनिर? लिडरको विशेषता यिनीहरूले पढाएको छ नि त। म लिडरको विशेषता पढाउँदै हिँड्छु, हेर्नुहोस् लिडर कसरी हुन्छ भनेर।
हजुर।
अब लिडरको विशेषता अन्तर्गत उनीहरूको विशेषताहरू उनीहरूले त्यहाँ लागु गर्ने, उनीहरूलाई भरिया बनाएर राख्नु खोजे, हली बनाएर राख्नु गरे। एउटा लिडर हली बनेर बस्न चाहन्छ, धन्न मुकुल ढकालले पनि हली बनेर बस्न चाहेनन्, अब त्यो परिवारले पनि चाहेनन्। अब धेरै त्यस्तो हली बस्नुहुन्छ भने गुलामी गरेर बस्नुहोस् रविको नेतृत्वमा, तपाईँ त्यहाँ छोडेर अर्को कुनै पार्टीमा जानुहोस् अथवा आफै पार्टी खोल्नुहोस्। हली बन्न आएको कि तपाईँ लिडर बन्न आएको? मेरो प्रश्न त्यही छ। लिडर बन्नेहरू छोड्दै जाँदैछन्, हली बन्नेहरू हजुर।
राजसभाभित्र त्यस्तो समस्या छ डाक्टर साहब?
अनि समस्या यसो न
पुराना पार्टी काङ्ग्रेस, एमाले, माओवादीभित्र त्यस्तो छ भन्ने त हामीले सुन्दै समाचार अब प्रसारण गर्दै अन्तर्वार्ता लिँदै आएका छौँ।
जस सुन्नु, जसको जीवन नै लथालिङ्ग छ, जसले नेपालको नागरिकता छोडेर अमेरिकाको नागरिकता लिएर आएको बसेको छ अलिक दिन, अनि अलिअलि पैसा कमाए यहाँ आएर अब के राजनीति गर्छु भनेर आयो, त्यसलाई नेता बनाएर हिँड्ने मान्छेहरू राष्ट्रियता एकपल्ट छोडिसक्यो हो नि त उसले, होइन र? दोस्रो 5वटा होइन, 5वटा, 6वटा, 7वटा, 8वटा, 9वटा अदालतमा, 9वटा अदालतमा उनलाई घुमाइरहेछ।
यसलाई राजनीतिक प्रतिशोध भनिएको छ नि डाक्टर साहब,
तपाईँले भनेर हुन्छ राजनीति परिषद भनेर?
अनि उहाँहरूले भन्नुभएको छ कि यसलाई।
मुद्दामा के तपाईँले हेर्नुहोस् त, उनले त के भन्छन् नि, उनीहरूले भनेर भएन नि त। अब 4वटा बिहा गरेको आरोप लाउँछन् भने 3टा बिहा त गरेको रहेछ होइन त, अनि 3टा बिहा गरेको पनि भन्नु पनि राजनीतिक परिषद हो। भन्नुहोस्, 3टा बिहा गरेको भन्नु पनि राजनीतिक परिषद हो। लिभिङ टुगेदरमा बसेको अमेरिकन केटीसँग जन्मेको छोरा कहाँ छ थाहा छैन भनेर उनले आफै हाका हाकी टिभीमा भन्छन्। यस्तो भनेर कस्तो नेपाली कल्चर अनुसार मिलेन भन्नु पनि राजनीतिक परिषद हो, हो त भन्नुहोस् त, होइन नि त। अनि त्यसो भए तपाईँले के हुन्छ भने तपाईँ राजनीति उनीहरूले जे भन्छ त्यही पछि लाग्नु नि, पत्रकारको फेरि पत्रकारको आफ्नो क्षमता आफै गुमाउनु फेरि
होइन, उहाँहरूले त्यसो भन्नुहुन्छ डाक्टर साहबको के हो भने यो राजनीतिक प्रतिशोधै हो कि त के हो भन्ने कुरा।
होइन। राजनीतिक प्रतिशोधको परिभाषा के हो त त्यसो भए?
तपाईँको मनमा राजनीतिक प्रतिशोधको परिभाषा के हो?
त्यो त समान मुद्दामा चाहिँ अन्य पार्टीका मान्छेहरूलाई अनुसन्धान भएन, कारबाही भएन, रवि लामिछानेलाई मात्रै भयो जो सहकारीको सञ्चालक पनि होइन भन्ने कुरा छ कि डाक्टर साहब?
त्यो तपाईँले अदालतलाई भन्नु पर्यो। अदालतले गरेको निर्णयमा तपाईँले प्रतिशोध भन्नु मिल्छ?
मैले भनेको होइन, पार्टीका चाहिँ कार्यकर्ताहरूले, नेताहरूले भन्दैछन्।
त्यही त। अनि त्यो अब तिनीहरू अदालतको ढोकामा गएर अदालतको नियमभन्दा विपरीत गरेर इन्टरभ्यू दिने मान्छे, अदालतलाई मान्दिनँ भन्ने मान्छे, किन थाहा छ तपाईँलाई अदालतमा बयानको लागि लाँदाखेरि प्रहरीले जाँदाखेरि उसले बोल्न पाउँदैन, आचार संहिता छ क्या त्यो। गृहमन्त्री भइसकेको मान्छेले बोलिदिने हो त त्यहाँ गएर? हेर्नुहोस् है त्यहाँ सबभन्दा ठुलो कुरा, अदालतमा लगिसकेपछि हिरासतमा लिएर गएपछि बोल्न पाइएन नि त्यहाँनिर त भित्र। अदालतभित्र राजनीति गर्न मिल्छ त? अदालतभित्र पसेर झुन्ड गर्ने, एउटामा जेलभित्र गएर के हिरासतमा राखेको गएर फोटो खिच्ने, त्यो निकोलस भन्ने एउटा फोटो खिच्ने, अनि त्यस्ताको संरक्षण गरिने।
हो।
ओहो, तपाईँले त्यसलाई फेरि राजनीति, किन यो आचार संहिता नै लागू नगर्ने के? अदालतप्रतिको आचार संहितालाई वास्ता नगर्ने, प्रहरीको हिरासतभित्रको आचार संहितालाई धोती लगाइदिने, झुन्ड बोकेर हिँड्ने मान्छे, त्यही भएर मैले झुन्ड भनेको। अनि त्यो कसरी राजनीति पछि यो त झुन्डकोले जे भन्छ त्यसमा लाग्नु हुँदैन हो। राजनीतिक प्रतिशोध त तिनीहरूले के गरे भन्ने तपाईँले हेर्नुभयो भने कोर ग्रुपले पैसा कमाउन खोजेकै हो रविले। सबभन्दा बढी पैसा चाहिँ राजनीतिमा कमाउन सकिन्छ भने राजनीतिमा आएका पनि हुन् तिनी। अरू धेरै सहकारीबाट कमाए, ब्याङ्क उसबाट कमाए, अमेरिका कमाए पुगेन, यहाँ अहिले धेरै कमाउन आएका हो नि त। राष्ट्रियताको कुरा गर्नु म थाहा छ, जुन दिन मैले थाहा पाएँ नि यो महिलाहरूको उद्धार गरेर विदेशमा बस्यो महिलाहरूको उद्धार गरेको भनेर, त्यो उद्धार गर्नलाई पठाउने संस्थाहरूले उनलाई पैसा दिँदो रहेछ तिनीहरूलाई, अनि बल्ल तिनीहरू त्यहाँ रिपोर्टिङ गर्न जाँदो रहेछन्। पैसा नलिएको रिपोर्टिङ गर्दो रहेछन्, पैसा लिएको पनि चारजना त रिपोर्टिङ गर्दैन अरे, यता पनि खाइदियो उता पनि खाइदियो भन्छ त्यहाँको मान्छेलाई। मैले रविले भनेको होइन, फेरि जसले रविको ग्रुपलाई पैसा दिन्थ्यो अनि त्यो न्युज बजाउँथे, किन उनीहरूले पनि फन्ड उठाउनु पर्थ्यो, अनि त्यही न्युजको कटिङ सटिङ देखाएर पैसा उठाउँथे अनि उद्धार गर्थे। अन्त मिडियालाई पनि पैसा दिएर अनिखेर बजाउने भनेपछि त के काम त त्यो? पैसा लिएर बजाउने मिडिया कहीँ त्यो के अरे समाचार त विज्ञापन हो नि, होइन र? अनि उसले विज्ञापन बजाएर पैसा खाइरहेछ नि, हामीले चाहिँ वाह भन्ने कराइदिइरहेछौँ। अब त्यसलाई समयले बताउँछ क्या त्यो। त्यही भएर तपाईँले सामान्य राजनीतिक प्रतिशोध होइन, मलाई राजनीतिक प्रतिशोध के भन्छ, म के भन्छु, उनलाई जेलमा राख्नु हुँदैन भन्छु। यस्ता ऊभन्दा गए गुज्रेको मान्छे सांसद भइरहेछ नि यहाँ, उनलाई पनि संसदभित्र गएर बोल्न दिनु, हामीलाई त कति मजा आउँछ कम्ती बोलेको सुन्नलाई। किन त्यस्तै त्यस्तै मान्छे हत्यारा आरोप लागेका मान्छेहरू 5-6 वर्ष जेल बसिसकेपछि त्यहाँ गएर सांसद भएका छन्। हत्या जिल्ला अदालतले हत्यारा भन्ने प्रमाणित गरेर लुकी लुकी हिँडेको मान्छेलाई माथिल्लो अदालतले फेरि क्लियर दिएपछि फेरि संसद भएर आएका मान्छे त्यहाँ छन्। सुन काण्डवाला मान्छे त्यहीँ छन्, होइन? अब त्यस्तो मान्छे भएको ठाउँमा एउटा बिचरा सहकारीको काण्ड भएको मान्छे त्यो पनि संसदमा हुनुपर्छ, त्यस्तै मान्छेलाई त संसद हो भन्ने व्यङ्ग्य गरेर मैले उनलाई ल्याउनुपर्छ, छोड्नुपर्छ, राख्नु हुँदैन भनेको थिएँ। भने नि तपाईँलाई नि मैले।
हो डाक्टर साहब, अब यो राष्ट्रसभाबाट अलग्गिएका सन्तोष परियार चाहिँ माओवादी केन्द्र छाडेका जनार्दन शर्माको प्रगतिशील जागरण अभियानमा चाहिँ
तपाईँ फेरि गलत कुरा हो, फेरि माओवादी केन्द्र छाडेको होइन त्यो के म उसले
तर उहाँले त माओवादी केन्द्र पार्टीले त अगाडि बढाउनु भएन डाक्टर साहब, उहाँले त प्रगतिशील जागरण अभियान सुरु गर्ने भनेर सन्तोष परियार र नेपाल समाजवादी पार्टी नयाँ शक्तिबीच पनि एकता सम्झौतामा हस्ताक्षर भइसकेको छ।
त्यो अभियान भनेको के हो त? अभियान भनेको अभियान हो नि, त्यही त ठिक छ। तर त्यो उसले छोडेको होइन, छोड्न त प्रचण्डले छोडेको हो नि त, पार्टी छोडेको प्रचण्डले हो, उसले छोडेको छैनन्। त्यो अभियान भनेको पार्टी होइन, फेरि अभियान भनेको पार्टी हुन्छ? अभियान त दुर्गा प्रसाई पनि छ नि अहिले, पार्टी गठन गरिसकेको छैन नि,
यसलाई कसरी हेर्नु डाक्टर साहब? जस्तो जनार्दन शर्मा, सन्तोष परियार, बाबुराम भट्टराई, सुदन किराँती लगायतका नेताहरू चाहिँ अब 5 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। मङ्सिर 7 गते एकता घोषणा गर्ने कार्यक्रम गर्ने भन्ने पनि कुरा छ। नेसपा नयाँ शक्तितर्फबाट संयोजक दुर्गा सोप, जनार्दन समूहबाट सुदन किराँती र सन्तोष परियारले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। डाक्टर साहब, यसलाई कसरी हेर्ने? यसले के गर्ला? यो जुन अभियान भनिएको छ, 5 चाहिँ मङ्सिर 7 गते एकता घोषणा गर्ने भनिएको छ, यसले के गर्ला?
होइन? अब त्यो त यसो हो, नेपालको सन्दर्भमा त्यो चाहिँ अब यो जेनजी आन्दोलनको म्यान्डेटलाई लिएर हिँड्नेहरू सहयोगी पात्र हुन्छन्। जेनजी आन्दोलनको विरुद्धमा जो जो जान्छ नि तिनीहरू त कमिलाको बैठक जस्तै हुन्छ, अब त काम छैन उनले। तर तपाईँले परिवार गएको भन्नुभयो नि त, उसको कुनै लिङ्क व्यक्तिगत सम्बन्धहरू यताउता थियो होला, गयो होला, तर ऊ जानै नपाउनु भनेर संविधानमा सर लेखेको छैन नि त।
हो।
जान त जहाँ पनि पाइयो नि त, जोसँग विचार मिल्छ, जोसँग जसप्रति विश्वास हुन्छ त्यहाँ जान्छन्। तर एकपल्ट गयो भन्नेमा फेरि उनी गए अरे भनेर फेसबुकमा फोटो देख्ने बित्तिकै हाल्नु पनि हुँदैन, हामीले भन्नु पनि हुँदैन। उनले प्रचण्ड के अरे रविलाई विश्वास गरे के केन गर्लान् भनेको, तर रविको भित्रको खेलाइसकेको अनुहार देखिसकेपछि हट छिट्टै थाहा पाएँ भनेर बाहिर निक्लिए। अब जो अलिकति सैद्धान्तिक आधारमा लड्न खोजिरहेछन् तिनीहरूको ग्याङमा पस्न खोजे।
तर डाक्टर साहब, वैकल्पिक शक्तिको लागि चाहिँ बाबुराम भट्टराई, जनार्दन शर्मा, सुदन किराँती राजसभा पनि सँग पनि छलफलमा थिए, तर राजसभाकै मान्छे यतातिर लिएर आइदियो नि त सन्तोष परियारलाई। उहाँहरूले त यो खालको चाहिँ गेम खेल्नुभयो कि भन्ने चर्चा पनि छ।
अहिले सन्तोष परियार गएको होला नि, बिस्तारै अरू पनि जालान्, त्यो पनि हुनसक्छ नि। सन्तोष परियार गएर अरू पनि बिस्तारै हामी ग्याङ आउँछौँ, पहिले हामी गएर टेस्ट गरेर तपाईँ जाँदै गर्नुहोस्, हामी बिस्तारै आउँछौँ भनेर गएको होला। किनभनेदेखि जतातिर गयो भने पनि देशको लागि राष्ट्रियताको लागि एक ठाउँ हुनुपर्छ भने त सन्तोष परियार आफै दलित समुदायको हुन्, दलितप्रतिको व्यवहार त्यहाँ हेपा भयो होला, त्यहाँनिर कसैले गरेको व्यवहारले उसलाई छोइछिटो गरे जस्तो अथवा अलिकति अपमान गरे जस्तो कुरा भयो होला, अनि उनी त्यहाँ अटाएनन्,
विस्तारिक बैठकमा त्यस्तो भयो अरे भन्ने कुरा पनि बाहिर आइरहेको छ।
आयो होइन त। हो त्यस्तो भयो होला है भनेर त्योभन्दा त्यो राम्रो छुवाछुत नगर्ने त बाबुराम भट्टराई हुन्, गएर मुसाको चटनी पनि खाएको छन् मुसा होटलमा गएर बाबुराम भट्टराईले त।
म हो।
अनि बरु बाबुराम भट्टराई ठिक रहेछन् छुवाछुत नमान्ने भनेर गएको हुन सक्छन्। त्यो छुवाछुतको एङ्गलबाट हेरेर गएको हो क्या, त्यो चाहिँ राजनीतिक एङ्गल भन्दा पनि छुवाछुत कुन पार्टीले मान्छ कुन पार्टीले मान्दैन भन्ने कुरामा यो पार्टीले छुवाछुत नमान्ने रहेछ भनेर गए। अब तर्क हुन्छ आफ्नो आफ्नो।
डाक्टर साहब, अब एमाले के गर्ला? एमाले आज जिल्ला स्तरमा जनसभा गरिराखेको छ र राम्रो जनसभा एमाले देखाउने प्रयास गरेको छ आज, र देशैभरका चाहिँ ठाउँ ठाउँका देशभरका जिल्ला स्तरमा चाहिँ जनसभा एमाले गरेको छ। यसलाई कसरी हेर्नु डाक्टर साहब? एमाले त अब हामी
होइन, सङ्गठन गर्न यसो नेपालमा गणतन्त्र छ, सङ्गठन गर्न पाउँछन्, जुलुस गर्न पाउँछन्, त्यहाँनिर हिंसा गर्नुभयो भने थिएन, हिंसा गरेका छैनन्, त्यो त राम्रो कुरा हो नि। के देखाएको छ भने नेता तर्सियो भने, जिल्लाका सङ्गठन मान्छे तर्सियो भने जनता पनि तर्सिन्छन्, भोटर्स कम हुन्छन्। आफ्नो भोट बढाउने उपाय उनले खोजिरहेको छ भने सङ्गठन विस्तार गर्न पाउँछ भने त्यो त संविधानले दिएको अधिकार पुरै गर्छ, त्यसलाई चाहिँ तिमीहरूले गर्नै पाउँदैन भन्ने पाउँदै पाउँदैन। म त त्यसमा समर्थन छु। त्यो उहाँले जिल्ला कमिटीको गरे त्यो किन यो नै हो प्रजातन्त्र, प्रजातन्त्रको गहना भनेकै त्यही हो क्या। अनि मैले त्यो चाहिँ एमालेको भयो त्यही भएर यो गराउँछ भन्ने पाइन्छ पाइँदैन नि त। केपी ओलीको भन्ने छैन, केपी ओली एकजनाले कमजोरी गर्यो होला, तर एमालेभित्र सयौँ मान्छे हजारौँ मान्छे यस्ता छन् जो देशभक्त, राष्ट्रभक्त र गाउँघरमा मेहनत गरेर गाउँको सेवा गरेर बसिरहेका छन्। त्यसलाई त म त चिन्छु नि त धेरै, म त देशभरि घुमेको छु नि त। अब उनीहरूलाई एउटा ठुलो नेताले खायो पियो भने उनीहरूलाई पनि रिस छ, उनीहरूले बोल्छन्, तर उनीहरूले गाउँमा त राम्रो काम गरेछ नि त। त्यसले एउटा केपी ओलीले नराम्रो काम गरे भन्दैमा सबै एमालेलाई गाली गर्नु मूर्खता हो। एमालेभित्र हिम्मत गरेर देशको विकासको लागि, आफ्नो ठाउँको विकासको लागि, आफ्नो कार्यकर्ताको सुरक्षाको लागि त कसैले गरिरहेछ नि त। त्यो नगर्न पाइने हो र होइन नि त। मैले देख्छु, म धेरै नेताहरू यस्तो देखेको छु, तराईतिर पनि देखेको छु, पहाडतिर पनि देखेको छु। त्यो सङ्गठन उनीहरूको यस्तो राम्रो छ नि, सङ्गठन सातु बोकेर गएर सङ्गठनको लागि सहयोग गर्ने सिस्टमका मान्छेहरूलाई त अहिले पनि साम्यवाद आइहाल्छ कि भनेर आश गरेर बसिरहने गरिब गुरुबा छन् क्या त्यो पार्टीभित्र।
तर एमाले अध्यक्षले त सरकारलाई धम्काउने, विभिन्न किसिमको आरोप लगाउने, मङ्सिर 7 गते के हो एमाले हामी देखाउँछौँ भनेर, मङ्सिर 6 गते हामी काठमाडौँ विशाल प्रदर्शन गर्छौँ, हामी चाहिँ डाक्टर साहब यो अनुमति पनि लिनुसम्मका कुराहरू भन्नुभएको छ नि त।
ए अनि त्यो 24 गते सुन्नुहोस् न, ए सुन्नु न तपाईँले 24 गते ए सबै फेरि ओहो तपाईँले सुशीला कार्कीले 24 गते अनुमति लिएर बोलेको थिए सडकमा आएर, जेएनजीको आन्दोलनमा आएर। उनीहरूलाई राजीनामा दिएर मात्रै हुँदैन, उनीहरूलाई कारवाही गर्नुपर्छ भनेर बोलेको होइन, धम्की दिएको होइन। उनको धम्की अनुसार गरे त राजीनामा दिने मात्रै होइन केपी ओली र के अरे रामेश्वर लेखकले, तिनीहरूलाई कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भनेर बोल्ने म विजय मिश्र हो कि अहिलेको प्रधानमन्त्री हो, तिनले गरे त। त्यस्तै हो, केपी ओली धम्काए तर गर्छन् त गर्दैनन्, त्यही हो धम्क्याउनु जनतालाई।
तर तत्कालीन समयका ऊर्जा मन्त्री दीपक खड्काको चाहिँ त्यो स्काउटको जग्गामा त बबलु गुप्ताको निर्देशनमा डोजर पुग्यो नि डाक्टर साहब। उनले म 4 वर्ष अगाडि नै अलग भएको थिएँ भनेर स्पष्टीकरण त दिँदैछन् दीपक खड्काले, यसलाई कसरी हेर्नु भएको छ त्यहाँ?
तपाईँ अनि दिपक खड्का भन्नु तपाईँको गलत हो नि त। फेरि ऊ 4 वर्ष अगाडि भइसकेको कुरा तपाईँ दिपक खड्का भने किन भन्नुभयो? त्यो त मिडियाको गलत हो नि त। ऊ 4 वर्ष अगाडि भयो, कसले लगेर कसरी आधिकार तपाईँले भन्नु?
होइन, उनले भनेका छन्, तर त्यो आधिकारिक नहुन पनि त सक्छ डाक्टर साहब।
तपाईँसँग प्रमाण छ उनको हो भनेर? छैन नि त। स्वास्थ्य मन्त्रीले तपाईँले भनेको युवा मन्त्रीले कहीँ दिपक उसको हामीले फुटायो भनेको छ कहीँ? भनेको छैन नि त। अनि अनि तपाईँले दिपक खड्का नाउँ किन जोडेको? वाहियात जोड्ने मान्छे मिडियाले। फेरि दिपक खड्काले मैले 4 वर्ष अगाडि छोडिसकेँ भनेछ, त्यहाँ दिपक खड्काको नाउँ जोडिएको छैन, मिडियाले जोडिदिएको मात्रै त्यत्तिकै भाइरल गर्नको लागि। त्यो त के भने गलत हो, त्यही हो मिडिया गलत। तपाईँले त्यो कुरा
उनले त अब सेयर मैले चाहिँ के भनेका छन् भने आफूलाई तत्कालीन अवस्थादेखि नै राजनीतिक पूर्वाग्रह राखेर निकाल्न खोजेकाले 4 वर्ष अघि नै आफ्नो सेयर बेचेको उनले प्रश्न पारेका छन्।
अनि सकियो नि त कुरा अनिखेर। अनि भनेपछि अहिले उसको भने कसरी भन्नु तपाईँले? अब कुरा एउटा कुरा के आउँछ भनेदेखि बालेनले पनि उसको हो त्यो भएर भत्काएको भनेकै छैन, खेलकुद मन्त्रीले पनि उसको हो अनि भत्काएको भनेको छैन, त्यहाँ भत्काउन जाने पनि यो त्यो मन्त्रीको हो त्यो भएर भत्काउन आएको भनेको छैन।
हो।
अनि तपाईँहरू बिचमा बोलिदिनेको भन्दाखेरि कुरौटेहरू, यहाँको मिडिया पनि कुरौटे भइसक्यो, बिनासितै उनलाई उ गरिरहेछन्। अब तपाईँले हेर्नुभयो भने एउटा कुरा बताइदिउँ, हामी त्यहाँ कहाँ गएको थियौँ भनेदेखि अस्ति जुम के अरे मुस्ताङ गएको थियौँ, अप्पर मुस्ताङमा, त्यहाँनिर राजाको दरबार अहिले पनि छ, विष्ट राजाको होइन त, तिनको दरबार यहाँ के अरे अफिस यहाँ काठमाडौँमा पनि छ घर होइन। अब त्यहाँ कुनै भ्रष्टाचारको कुरा भयो भने त्यो एरियामा अनि त्यो मुस्ताङ राजालाई कारवाही गर्नुपर्छ भने पाइन्छ कि अहिलेको प्रशासकलाई कारवाही गर्नुपर्छ भन्नु त? मुस्ताङ राजालाई कारवाही गर्नु त पाइएन। मुस्ताङ राजाबाट तपाईँले यहाँको प्रशासक सिडिओलाई जिम्मा लगाइसम्म शान्ति सुरक्षाको कुरा, अनि तपाईँ सिडिओसँग पो जानुहोस्, मुस्ताङ राजानिर जानु छ।
हो,
त्यस्तै हो यो पनि। तपाईँले अब त्यो मन्त्रीलाई बेकारमा गाली गरेर तपाईँहरूले त्यो अध्ययन के अध्ययन बिनाको कुरा गरेको
गाली गरे होइन। अब तत्कालीन पहिला चाहिँ के चर्चा थियो भने ऊर्जा दिपक खड्काले चाहिँ स्काउटको जग्गा हडपेर त्यहाँ संरचना बनाए
कसले भन्नु भन्नु तपाईँ? फेरि तपाईँले फेरि त्यही त भन्नु, तपाईँले भन्नुहुन्छ, तपाईँले के भन्ने हुन्छ भनेदेखि
भन्ने कुरा त आम जनमानसलाई त्यो भाष्य थियो।
दिपक खड्का कहिले सांसद भएको, दिपक खड्का कहिले सांसद भएको तपाईँले बुझ्नु, डेट हेर्नु न। अनि के निरीक्षणै नगरे, अनुसन्धान नगरे मन्त्री भएको कहिले, कति वर्ष उनी मन्त्री भएको, अनि केही अनुसन्धान नगरी जे पाए त्यही भनिदिएको छ। अनि त्यसैलाई आधार बनाएर क्वेसन बनाउनु पनि गल्ती हो क्या, त्यो त यही गल्ती गरेछन् भनेर भन्नुपर्ने तपाईँहरूले। तपाईँले पनि त्यसै एभरेस्ट नेपालले पनि त्यसलाई आधार बनाएर क्वेसन बनाउनु चाहिँ भएन, किनभने एभरेस्ट आधारले के बुझाएको भने त्यो दिपक खड्का कहिले मन्त्री भएका हुन्, दिपक खड्काले त्यहाँ कहिले छोडेका हुन्, यी सबै कुराको हामी के इन्टरभ्यूको तालिम पढाउँछौँ क्या हामीहरू। त्यो इन्टरभ्यूको तालिमको बेलामा के गर्छ भनेदेखि नि के के कुराको अध्ययन गरेर हामी जानुपर्छ भन्ने कुरा आउँछ। अहिले तपाईँ त बेकार यत्रो भाइरल गर्नुहुन्छ, जस्तै अस्ति के भने तपाईँहरूकै कता कता मैले मिडियामा देखेँ वरिष्ठ वकिलहरूले,
पहिला उनले लिएको त हो नि त डाक्टर साहब, पछि 4 वर्ष अगाडि पो छोडेको त, अगाडि त दिपक खड्काले लिएका त।
अनि 4 वर्ष अगाडि छोडिसकेको कुरा मैले अघि तपाईँलाई मुस्ताङको राजाको कुरा इक्जाम्पल दिइहालेँ त। अब राजा, हाम्रो राजाले कहिले कति साल अगाडि छोडेको राजा राजगद्दी, अब नारायण हिटी दरबारभित्र केही भयो भने अहिले अनि तपाईँ राजा ज्ञानेन्द्रलाई गाली गर्नु पाउनुहुन्छ? पाउनुहुन्छ? त्यो त मूर्खता हुन्छ नि त, होइन र भन्नु त। त्यस्तै हो यो पनि, कि त्यही भएर उसलाई गाली गर्नु हुँदैन हो। तर त्यो इलिगल जग्गा गरेको चाहिँ त्यो जग्गामा तोडफोड गरेको चाहिँ ठिक गरो भन्न त पाइयो। फेरि तोडफोड गरेर सरकारी जग्गालाई उकासेको ठिक गर्यो भन्न पाइयो। अझ झन् खेलकुदसँग सम्बन्धित जग्गा भएकोले खेलकुद मन्त्रीले लिनुभयो, बब्लु गुप्ताजीलाई धेरै धेरै धन्यवाद दिनुहोस्, आँट गर्नुभयो, तर उहाँले बदलाको भावना लिएर गरेको चाहिँ होइन, यो कुरा चाहिँ बुझ्नुहोस्।
हजुर डाक्टर साहब, काङ्ग्रेसभित्र के होला? काङ्ग्रेसका युवाहरूले चाहिँ महाधिवेशन नभए वैकल्पिक बाटो खोज्छौँ पनि भनिराखेका छन्। काङ्ग्रेसभित्र महाधिवेशनको चाहिँ बडो जोडतोडका साथमा त्यो त अब काङ्ग्रेसको तरुण दल छ, नेवी सङ्घ छ।
को छन् युवा? जेएनजी ग्रुपको हो त ऊ? को त? अनि छोराछोरी नाति नातिना भइसक्यो होला नि, तिनीहरूको युवा भनेर हुन्छ। सुन्नुहोस्, तपाईँले के भन्छ, त्यसलाई गगन थापालाई भन्नुभएको होला। गगन थापा 3 पल्ट सांसद भइसक्यो, के चाहिँ परिवर्तन ल्याए? स्वास्थ्य मन्त्री भए, के परिवर्तन ल्याए? यत्रो दिन महामन्त्री भएर पार्टीमा के परिवर्तन ल्याए? सक्रिय सदस्य पनि गर्न सकेका छैनन्। अनि उनले गरिदिन्छन् भनेर हल्ला उठाउनु, उनको त बकवास कुरा सुनेर नि मलाई दिक्क लाग्छ। बकवास कुरा यति झुट बोल्छन् नि। अब यो सभापतिको अन्तिम भाषण भन्ने अस्ति त्यस्तो भन्न मिल्छ उसले? अनुशासनहीन कुरा गरेको।
हिजो मात्रै उहाँ आउनु भएको छ, अब काङ्ग्रेसभित्र केही मिलाउने होला काङ्ग्रेसका सभापतिले।
त्यही त मैले भनेको, उसले त्यस्तो, तर उसले अन्तिम भाषण भन्ने बोल्ने अधिकार उसलाई कसले दियो? उनी महामन्त्रीमा नियुक्त भएको भनेको शेरबहादुर देउवाको विरोध गर्न मात्रै नियुक्त भएको जस्तो लाग्थ्यो क्या। जहिले पनि गतिविधि हेर्दा शेरबहादुर देउवाको विरोध गर्नलाई मात्रै नियुक्त भएको पात्रलाई तपाईँले पार्टीको महामन्त्री भन्न मिल्छ? उनी पनि आखिरमा संस्थापन पक्षकै हो नि त। अब यहाँनिर के गरे, सिग्नेचर भेरिफाई गर्यो नि त महासमिति, के अरे अस्ति निवेदन हाल्ने विशेष महाधिवेशन भन्दाखेरि सिग्नेचर भेरिफाई गऱ्यो भने पार्टी फुट्छ भनेर लाउँछन्।
हो।
हेर्नु कति डराएको, त्यो पनि गर्नु नदिने, यो पनि गर्नु, प्रजातान्त्रिक नर्म्स पुरा गर्नु दिनु पर्दैन। त्यसैले यी ठिट्टाहरूको कुरा सुनेर काम छैन।
शेरबहादुर देउवाले जे भन्छन् अहिले त्यही हुन्छ, किन उनी अहिले पार्टीको अध्यक्ष हुन् है, कार्यवाहक मात्रै दिएर गर्छन्, बिरामी उपचार गरेर फर्केर आए, त्यो पनि आउँदैन भन्ने मान्छेले बेकुब हल्ला गर्थे, त्यो हल्ला गर्नेहरू पऱ्यो होला अहिले होइन। अब आउँदैन भागो भागो भन्थे, तिनीहरूको दिमाग के होला अहिले, यसो होला पऱ्यो होला पऱ्यो होला, अब त आए। अब शेरबहादुर देउवा आए, पार्टीको गार्जन हुन्, उनले मिलाउँछन् आफ्नो पार्टी, तपाईँ हामीलाई किन चिन्ता?
तर मङ्सिरभित्रै महाधिवेशन सुरु गर्न काङ्ग्रेसका 24 केन्द्रीय सदस्यले माग गरिरहेका छन्।
कतिजना सदस्य हुन्छ म टोटल काङ्ग्रेस थाहा छ तपाईँलाई? 10% पनि होइन त्यो, 10%भन्दा कम भोट आयो भने जमानत जब्त हुन्छ। जमानत जब्त भएको सङ्ख्याले त्यो मैले त्यो विशेष माथि पनि त्यही भन्दैछु, विशेष माथि 54% भन्छन्, अहिले त्यो सिग्नेचर क्याम्प के अरे भेरिफाई गर्ने बित्तिकै 35%मा झर्छ, अनि 40% पुग्नुपर्छ, त्यो पनि लागु हुँदैन। यो सबै के नै टालटुल पत्ती के टालटुल भने होइन, महिना ठुलो हुनु पनि एक थान सभापति हत्याएर टिकट बाँडेर पैसा कमाउन लागि यिनीहरू लागि परेका छन् गगन थापाहरू, यति बुझ्नुहोस्। एक थान सभापति हत्याउनु पाएदेखि टिकट बाँड्ने, पैसामा टिकट बिक्री गर्ने अनि पैसा कमाउने धन्दामा, यी सबै पैसा कमाउने धन्दामा लाग्यो। त्यसको लागि के गर्छन्? उहिले गिरिजाप्रसाद कोइरालाले दरबारको मान्छे भनिदिइसकेको गगन थापालाई, विकिलिक्सको डकुमेन्टमा अमेरिकाले हाम्रो यस्तो के अरे कुनै के भनेर शब्द त्यहाँ अङ्ग्रेजी शब्द छ भनिदिइसकेको। अब त्यस्तो मान्छेलाई हामीले विश्वास गऱ्यो भने त देश डुब्छ त। गगन थापालाई बरु विश्वप्रकाशलाई विश्वास गर्नुहोस् है, फेरि दुईवटा मात्रै विश्वप्रकाशलाई म विश्वास गर्छु।
हजुर, भनेपछि नेपाली काङ्ग्रेसभित्र गगन थापालाई विश्वास गर्न सकिन्न?
काङ्ग्रेसलाई धर, काङ्ग्रेस फुटाएर रासोपासँग मिल्ने षड्यन्त्रभित्र उनले काङ्ग्रेसभित्र उपद्रव गरिरहेछन्। विश्वप्रकाशलाई सहयोग गर्नुहोस्, विश्वप्रकाशले भनेको नीतिमा हिँड्नुहोस्। विश्वप्रकाशले एकताका भनेका थिए, 2 पटकभन्दा प्रधानमन्त्री बढी नहुने, 3 पटकभन्दा बढी सांसद नहुने, त्यसमा एउटा म थपिदिन्छु 3 पटकभन्दा बढी मन्त्री नहुने, यति गरिदिनुहोस् न पार्टीभित्र, पुरा पार्टीभित्र परिवर्तन आइहाल्छ नि। त्यो पनि नगर्ने, ऊ पनि नगर्ने, चिचीको पनि लोभ, पापाको पनि लोभ गरेर हुन्छ गगन थापाले। म मात्रै सक्छु भनेर के गगन थापा भनेको कृष्ण भगवान्ले पठाएको पात्र बनाएर हो र? होइन नि त। 3 पटक सांसद भए के गर्नु सकेनन्? प्यार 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 बोलेर मात्रै हुँदैन नि। के चाहिँ गर्यो भने सक्रिय सदस्यताको सल्टाउने जिम्मा उनले पाएका रहेछन्, अहिलेसम्म सक्रिय सदस्य सल्टाएको छैनन्। अनि त्यसलाई तपाईँहरू नेता मानिदिनुहुन्छ, अनि हामीले पनि थौडी बजाइदिनु पर्ने, म त मान्दिनँ। हेर्नुहोस्, बरु विश्वप्रकाश ठिक छ भन्छु, बरु चन्द्र भण्डारी ठिक त्यहाँ हेर्नुहोस्, बरु डाक्टर सुनिल शर्मा ठिक त्यहाँनिर हेर्नुहोस्, डाक्टर शेखर कोइराला ठिक छन् बरु हेर्नुहोस्, बरु पूर्णबहादुर खड्कै ठिक छन् बरु हेर्नुहोस्।
हजुर।
गगन थापा त मेयरमा प्रकाशमान सिंहको बुढीलाई हराउने, समानुपातिकमा रासोपालाई बढी भोट दिलाउने सब कारक तत्त्व गगन थापा हो।
हजुर।
म प्रमाणित गरिदिन सक्छु, आउनुहोस् न छलफल गरौँ, गगन थापालाई मनेर पठाइदिनुहोस् न गफ गर्नलाई एकपल्ट, यहाँ यहाँ गरेको हो कि भनेर प्रमाणै देखाएर बोलिदिन्छु क्या। तर अब के गर्नु यहाँ, मैले अब भन्यो भने धेरै भने फेरि ए विजय मिश्रले धेरै गाली गर्यो भनेर अहिले ओहिरो त्यहाँ गाली गर्छन् फेसबुकमा मलाई, फेरि त्यहाँ गगन थापाको हनुमानगिरी गर्नेहरूले चाहिँ धेरै गाली गर्छन्। तर मैले के भन्छु भने त त्यति हुँदा पनि फेरि काङ्ग्रेसभित्र गगन थापा पनि एउटा व्यक्तित्व त छन् है, फेरि पर्सनालिटी त छ नि त। तर उनले कि शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने गरी अथवा पार्टी सभापति बनाउने गरी कि पूर्णबहादुरलाई नै गर्ने गरी अर्को पटक सभापतिको भने म त फेरि एक नम्बरमा उसकै नभन्छु फेरि। अब योभन्दा अर्को 16औं महाधिवेशनमा गगन थापा नै सभापति हुनुपर्छ भन्ने म फेरि तयार छु।
हजुर। त्यो पनि पार्टीमा अडिराख्यो भने डाक्टर साहबले राजसभामा जाने सम्भावना भन्नुभएको छ नि त।
रासोपा अनि उसले पार्टी फुटाएर रासोपासँग मर्ज गरेर जाने हो नि उसो त। मैले अहिले भनेको दुई के अरे रासोपा गठन हुने दिन भोलिपल्टै भन्न थालेको मैले।
हजुर। अब अन्त्यमा देशमा के होला डाक्टर साहब? दुर्गा प्रसाई मङ्सिर 7 मा आन्दोलन गर्ने, सरकार चुनाव गराउने, अब जेनजीका प्रतिनिधिहरू पनि प्रधानमन्त्रीसँग वार्तामा बसिराखेका छन्। अब दलहरू टुट्ने फुट्ने, पार्टी छोड्ने, पार्टीमा जोडिने, अभियान चलाउने, नयाँ पार्टी दर्ता गर्न जाने, ऋषि धमलाको पार्टी, डाक्टर सुरेन्द्र भण्डारीको पार्टी, खगेन्द्र सुनवारको पार्टी, पार्टी नै पार्टी, अब कुलमान घिसिङले पार्टी खोल्ने, भोलि बालेन शाहले पार्टी खोल्ने। डाक्टर साहब, यो अवस्थामा देशमा अब कसरी के होला, के देख्नु भएको छ?
मैले त हर्क साम्पाङले पार्टी खोलेको म गजब सहयोग गरिरहेको सहयोग गर्नुपर्छ भन्दैछु। कुलमान बालेनहरूको पनि सहयोगमा पार्टीहरू खुलेको छ, त्यसले पनि हो। सुदूरपश्चिमतिर चाहिँ पार्टी नखोलेको मलाई ऊ लागिरहेछ।
कति कति सिट ल्याउँछ डाक्टर साहब? हर्क साम्पाङको पार्टीले कति ल्याउला, कुलमान घिसिङ?
अब म त त्यो म ज्योतिषी त होइन, तर के भने हर्क साम्पाङको 30 देखि 35 सिट, 10 देखि 15 सिट कुलमान घिसिङको, बालेनको अब मान्छे कस्तो उम्मेदवार उठाउँछन्, उसले त अब मेयरमै उठ्छु भनेको छन्, ऊ नजाने भइसकेपछि त्यो त्यति हुँदैन।
डाक्टर साहबले भन्नुभएको थियो नि अगाडि। हजुर।
बालेन त्यहाँ जान्छ, बालेन गए गए हल्ला मात्रै हुन्छ, पछि हुँदैन। हेर्नुहोस् अब गगन थापाले के गर्छन्, पार्टी फुटाएर यताउता गयो भने
नेपाली कम्युनिस्ट पार्टीले कति सिट लिएर आउला?
कम्युनिस्ट पार्टी त होइन, त्यो बिडा यसो हो।
वृद्धाश्रम भनेर आरोप लगाएको लगाइ छन् यो नेपाली कम्युनिस्ट पार्टीलाई,
नेपाल कम्युनिस्ट पार्टी भनेको त के हो भनेदेखि कम्युनिस्ट पार्टीको 17 सालमा आएको जति आउँछ, 17 सालमा जति सिट थियो कम्युनिस्ट पार्टीको हेर्नु होला डाटा, त्यति चाहिँ आउँछ, नत्र त्योभन्दा बढी आउँदैन। तपाईँले हेर्नुभयो भने अब त्यही त त्यो एमालेको त तपाईँले हेर्नुभयो भने अहिले जुन जिल्ला जिल्लाको भेला हेर्नुहोस्, नगरपालिका नगरपालिकाको गाउँपालिकाको भेला हेर्नुहोस्, कति राम्रो छ नि त।
काङ्ग्रेस र एमालेको।
त्यसैले काङ्ग्रेसको भन्दा बरु एमालेको सङ्गठन बलियो छ, एमालेको भोट बढी आउन सक्छ। यो चाहिँ बुझ्नुहोस् फेरि है, म किन छक्का पन्जा। तर काङ्ग्रेस पनि अहिले सुध्रिएर गएर शेखर कोइराला अथवा पूर्णबहादुर खड्का मध्ये कसैलाई अथवा विश्वप्रकाश मध्ये कसैलाई सभापति बनाएर गयो भने त्यसले पनि राम्रो ल्याउँछ। तर अब यसो झगडा गर्ने अन्तर्गत गर्ने, तर चुनाव पनि अब हुन्छ हुँदैन भन्ने कुरा त नेपाल सुशीला कार्कीलाई थाहा छैन हुन्छ हुँदैन भनेर मलाई के थाहा हुन्छ।
चुनाव त हुन्छ डाक्टर साहब फागुन 21मा। हस् डाक्टर साहब, समय र सम्वादलाई धन्यवाद।
हस्, धन्यवाद।